त्यतिखेर के थियो भने ज्ञानेन्द्रले तुलसी गिरी र कमल थापाहरू मार्फत दुई तीनचोटि कमरेड प्रचण्डसँग टेलिफोनमा कुराकानी र भेटघाट गरिसकेका थिए। मेरो छोरोप्रति त मलाई त्यति भरोसा छैन, मेरो नातिले गणतन्त्रमा भोलि राष्ट्रपति हुने अवसर पाउँछ कि पाउँदैन, प्रश्न यही हो। पूर्व राजाको प्रचण्डलाई किन नपाउने, रेड कार्पेट ओछ्याउँछौँ, हजुर आउनुहुन्छ कि पारस आउनुहुन्छ कि अथवा को आइदिनु पर्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अन्तिममा त्यो प्रिय संवाद टुङ्गिने बेलामा अलिकति अङ्ग्रेजी अलिकति नेपालीमा, यो कटुवाललाई म कुनै पनि हालतमा चिफको रूपमा हामी देख्न चाहँदैनौँ र विदेशी चलखेल यो मार्फत ज्यादा हुन्छ, यो तपाईँको लागि पनि हार्मफुल छ, हाम्रो लागि त यो भस्मासुर नै साबित भयो भनिन्छ। त्यतिखेर पूर्व राजा आफैले धेरै मान्छेलाई बोलाएर माओवादीमा प्रवेश गराए। पूर्व राजालाई के थाहा थियो भने माओवादीसँग सम्बन्ध बनायो भने आफ्नो सम्पत्ति पनि सुरक्षित हुन्छ र गणतन्त्रलाई स्वीकारेको पनि ठहरिन्छ। उहाँले गिरिजाबाबु मन नपराउने, गिरिजाबाबुसँग त उहाँको सम्बन्ध भनेको पिएम दलका मान्छेलाई त सबैलाई भ्रष्टाचारी भन्दा रहेछन् नि भनेर पूर्व राजाले त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री पदमै थिए, वीरेन्द्रको हत्या भएको थियो, त्यसको 2 महिनापछि ज्ञानेन्द्रले राज्यारोहण गरेकै बेलामा यो संवाद भएको छ, गिरिजाबाबुले आफैले भन्नुभएको छ। र गिरिजाबाबुले चाहिँ सरकार हजुरलाई पनि दाइमारा भन्दा रहेछन् नि त जनताले भनेर ठाडठाडै यसरी जवाफ दिएको भन्ने कुरा छ। अनि प्रचण्डको फ्यान जस्तो रत्न कस्तो बोल्न जानेको मलाई त र अहिले पनि कतिपय दरबारियाहरू भित्री रूपमा प्रचण्डसँग मोहित हुन्छन्।
रत्न पनि।
प्रचण्डको हाउभाउ कटाक्षी प्रस्तुतिबाट उनीहरू बाहिर जति विरोध गरे पनि नेता चाहिँ त्यही हो है भन्ने खालको इम्प्रेसन उनीहरूमा छ।
दर्शकवृन्द नमस्कार, PNB खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
एमसीसी संसदमा टेबल भए पश्चात जनताहरू उर्लिन्छन्, जनताले प्रतिरोध गर्छन्, यसलाई पास हुन दिँदैनन् भन्थे। आज त बानेश्वर त खाली छ, जनता कहीँ पनि देख्दिनँ म।
होइन, यस्तो जनता सक्रिय लाभामुखी जस्तै ज्वालामुखी जस्तै लाभा भएर दन्किरहेका छन्, सतहभित्र छन्, बाहिर निस्किन पाएका छैनन्। जनताको आक्रोश 46 सालमा पनि अचानक विस्फोट भएको हो। 62-63को आन्दोलनमा पनि धेरै तयारीका साथ विस्फोट भएको होइन, स्पोन्टेनियस आयो। र मैले अहिले के देखेको छु भने जस्तो अस्ति 62-63को आन्दोलनको झल्को दिने गरी बानेश्वर क्षेत्र जसरी रणभूमि बन्यो, त्यसको सङ्केत के हो भने भित्रभित्रै ज्वालामुखीको लाभा सक्रिय छ, विस्फोट हुन बाँकी छ। जहाँसम्म
अनि त्यो त सुनियोजित तरिकाले सडक कब्जा गर्न एकीकृत समाजवादी अथवा भनौँ सत्ता गठबन्धनले नै सडकमा आफ्ना कार्यकर्ता पठाए, अनि प्रहरीले चाहिँ लट्ठी नहानिकन मुख दर्शक भएर बस्यो, पानीको फोहोरा हान्ने भ्यान चाहिँ भाग्यो भनेर हिजो ओलीले भन्नुभयो होइन? ओलीले त बुझ्नु भएछ त यो रणनीति तपाईँहरूको।
होइन, अब उहाँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ उहाँको कुरा हो, उहाँको आफ्नो दृष्टिकोणको कुरा हो। भन्दै हुनुहुन्थ्यो, म हेर्दै थिएँ एकजना ग्यालेक्सी टिभीको केटो कराउँदै थियो, उफ्रिँदै थियो, अब के भएको हो, दिमाग सड्किएको हो कि पागल हो कि भनेर पनि उहाँले त्यस ढङ्गको शब्दको बौछार गर्नुभयो। त्यति मात्रै होइन, वास्तवमा हुन त हेर्नुहोस्, ताकी ताकी फलाना तिलाना ढिस्कानालाई ढुङ्गा हान्नु, नाकको डाँडी भाँच्नु भन्ने शब्द आफैमा पनि एउटा अमर्यादित र अप्रजातान्त्रिक हो र प्रबुद्ध मिडियाकर्मी व्यक्तित्वले यो कुरा नोटिस गर्नुपर्छ भन्ने नि मलाई लाग्छ। कानुनी देशमा भइदिएको भए समस्या पर्थ्यो, कानुनी कारवाही हुने देशमा। अब हाम्रो देशमा छाडातन्त्र छ, यहाँ केही छैन। जहाँसम्म कमरेड केपी शर्मा ओलीज्यू नेकपा एमालेको अध्यक्षको हैसियतले उहाँले जे कुरा बोल्नुभयो, उहाँले त अहिले एमसीसी विरोधी आन्दोलनको नेतृत्व गर्नु पर्थ्यो, उहाँको पार्टी उत्रिनु पर्थ्यो, उहाँको पार्टीले स्पष्ट भन्नु पर्थ्यो कि वास्तवमा नेकपा एमाले एमसिसीको प्रतिरोधमा छ, हामीलाई यो मन परेन भनेर भन्नुपर्नेमा घुमाउरो तरिकाले उहाँहरू एक हिसाबले भन्नुपर्दा मुखदर्शक हुने, अरूलाई गिज्याउने र जो सडकमा आएका छन् एकीकृत समाजवादी जसको म केन्द्रीय नेतृत्वमा छु र माओवादी केन्द्र जो सडकमा आएको छ, साँच्चै भन्ने हो भने कतिले डबल स्ट्यान्डर्ड भन्नुन्, कतिले के भन्नुन्, एउटा भनाइ छ क्या, तपाईँ के बोल्नुहुन्छ भन्ने कुरोलाई महत्त्वपूर्ण ठानिँदैन, तपाईँको कर्मले के गरिरहेको छ भन्ने कुरो महत्त्वपूर्ण हो। बाध्यता होला, आवश्यकता होला, व्यवस्था होला, के के बोल्नुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ, तर एक्टको हिसाबले, कामको हिसाबले भन्ने हो भने हाम्रा श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल त बहुत स्पष्ट हुनुहुन्छ। कमरेड प्रचण्डको पनि कामको हिसाबले एमसिसीलाई विपक्षमा मतदान गरेर फेल गराउने नि भूमिका छ र हामी त्यही गर्दैछौँ, यो एमसिसी फेल गर्दैछौँ। हामी सडकमा पनि, सडकमा त्यति धेरै नाराबाजी नभइदिएको भए, सडकमा त्यति धेरै आन्दोलन नभइदिएको भए त यहाँ अवस्था त अर्कै आउने रहेछ। तपाईँले देखिहाल्नुभयो दबाब कति गएको छ भन्ने कुरो। त्यसैले गर्दा मलाई लाग्छ बरु यहाँ केही सोकल्ड बुद्धिजीवी, केही सेनाका पूर्व जेनरलहरू, चिफहरू अथवा समाजका छुपा रुस्तमहरूले खेलेको डबल स्ट्यान्डर्ड हेर्दा पो मलाई ताजुब लाग्छ त।
त्यही त, हिजो ऋषि धमलाको कार्यक्रममा जनता जान्न चाहन्छमा पूर्व सेनापति रुकमान्द कटुवालले चाहिँ एमसिसी पास हुँदैमा नेपालमा अमेरिकी सेना आउँदैन भनेर घुमाउरो ढङ्गले एमसिसीको वकालतै गर्नुभयो जस्तो मलाई लाग्यो होइन। खासमा के हो, उहाँले किन त्यसो बोल्नुभयो होइन, उहाँको अलिकति चिरफार गरौँ, उहाँको पनि जन्मकुण्डली थोरै निकालौँ भनेर तपाईँलाई आज आमन्त्रण गरेको विशेष बहसको लागि।
हजुर, मैले 2067 सालमा उहाँलाई पहिलोचोटि भेटेको थिएँ, उहाँकै निवासमा, खुबलटार नजिकै टेलिफोन गरेको थिएँ। अब उहाँ त्यतिखेर लाइमलाइटमा हुनुहुन्थ्यो, कमरेड प्रचण्डसँगको घच्चामच्चाको कारण उहाँ राष्ट्रिय चर्चामा ओझेलमा पर्नु भएको थिएन अहिले जस्तो। त्यतिखेर लाइमलाइटमा हुनुहुन्थ्यो, अखबारहरू प्रभावी थिए, टेलिभिजन एफएममा उहाँका इन्टरभ्यूहरू खुबै बज्दथे। मैले टेलिफोन गर्ने बित्तिकै क्विक रेस्पोन्स गर्नुभयो र आफ्नो घरमा कफी खानको निम्ति मलाई बोलाउनु भयो। म गएँ, पारिलो घाममा बसेर अखबारहरू नजिकै थिए, उहाँका पण्डित्याइ सुरु भयो। अब उहाँले त आकाश पताल जोत्नुहुन्छ, त्यो आत्मकथा आउनुभन्दा अलिकति अगाडिको कुरो र उहाँले भनेका कुराहरू, उहाँले गरेका व्याख्या विश्लेषण, अब उहाँले, म त्यतिखेर अखबारमा बाक्लै आर्टिकल लेख्थेँ, त्यसको पनि कम्प्लिमेन्ट दिनुभयो। र उहाँको चाहिँ एउटा प्रवृत्ति के रहेछ भने आफूलाई धुरी बनाएर सोच्ने, आफू वरिपरि नै समय र परिस्थिति घुम्नुपर्छ भन्ने मान्छे। अब इनफ्याक्ट तपाईँले गएर गुगल सर्च गर्नु भने उहाँको जन्ममिति सन् 1948 भनेर देख्नुहुन्छ र 70को दशकबाट उहाँ सेकेन्ड लेफ्टिनेन्ट मार्फत सेनामा इन्ट्री गर्नुहुन्छ। सुरुमा उहाँ ओखलढुङ्गाको एउटा दुर्गम ठाउँबाट दरबारमा ल्याइएको एउटा बालक हुनुहुन्थ्यो। खास गरी भन्ने हो भने तत्कालीन राजा महेन्द्र ओखलढुङ्गा जानुभयो। ओखलढुङ्गा जाँदाखेरि रत्न र महेन्द्र सँगै हुनुहुन्थ्यो। एउटा बालक बबुरो सिँगाने बच्चा जस्तो लुटुपुटु खेल्दै गरेको अलि टाठो देखिसकेपछि अनि सोधियो यो को हो के हो भन्दाखेरि अब एक हिसाबले भन्नुपर्दा उहाँको पिता बितिसक्नु भएको, तर उहाँको बहादुर आमाले गरिबीको बिचमा पनि उहाँलाई हुर्काइरहेको भन्ने सूचना पाइसकेपछि रत्नको मन पग्यो, नारीत्व आयो। अब एक हिसाबले भन्नुपर्दा हुन त रत्नको सन्तान के हो भनेर पनि विभिन्न कन्ट्रोभर्सीहरू छन्, तर त्यतिखेर ताना शर्माले अब पूर्व
ताना शर्माले त अन्तर्वार्ता दिनुभएको छ होइन, भित्र उहाँको अस्ति भर्खरै निधन भयो।
राजा ज्ञानेन्द्र नै रत्नको खास सन्तान हो भनेर कता कता बोल्नु भएको छ। अब यस विषयमा हामीसँग we have not lots of evidence होइन, हामीसँग त्यस्तो केही प्रमाण छैन, त्यसकारण यो विषयमा धेरै खुनकुत्रो गर्नु हुँदैन। इन्द्र राज्यलक्ष्मी राणाको सन्तान, इन्द्र राज्यलक्ष्मी शाहको सन्तान भनेर वीरेन्द्र र ज्ञानेन्द्र धीरेन्द्रको इतिहास कोरिएको छ, त्यसकारण यो विषयमा धेरै गन्थन नगरौँ। त्यसो त अब रविन्द्र शाह गीतकार, उहाँ पनि महेन्द्रको पुत्र भएको, गुरुङनीपट्टिबाट जन्मिएको, याइतेबाट जन्मिएको, गीता गुरुङबाट जन्मिएको र त्यसको विषयमा दरबारभित्रकी बाहिरकी महारानी भन्ने किताबै लेखिएको छ, इतिहासको अन्वेषणै गरिएको छ।
गीता गुरुङ दरबार बाहिरकी महारानी,
त्यहाँ यस्ता कुराहरू धेरै होलान्, दरबारिया कन्सपिरेसी अथवा त्यहाँभित्रको खेलको विषयमा नजाउँ। र म तपाईँलाई हुन त डाक्टर तारनाथ शर्माकै कुरा छ, चाँदनी शाहका नाममा जति पनि गीतहरू आएका छन् दिवंगत रानी ऐश्वर्याको, त्यसमा तारनाथ शर्माकै योगदान छ भनेर भन्नेहरूको पनि कमी छैन र उहाँले कता कता स्वीकार्नु पनि भएको छ। र
जस उहाँ दरबारसँग राम्रो एक्सेस भएको मान्छे, दरबारमा ट्युसन पढाउने के भन्नु त्यो ताना शर्मा होइन।
हो उहाँ यस्तो, उहाँको पृष्ठभूमि कम्युनिस्ट हो, पहिला कम्युनिस्ट हुनुहुन्थ्यो। दुर्गानाथ शर्मा उहाँको भाइ, कान्छो भाइ, माइलो भाइ लक्ष्मीनाथ शर्मा अब फिल्म निर्देशक हुनुहुन्थ्यो। अब उहाँको आफ्नो एउटा फ्यामिलियर ब्याकग्राउन्ड, इलामको बरबोटेको मान्छे, सम्भ्रान्त हिसाबले हुर्किएको बढेको, बीपी कोइरालासँग पनि निकटता भएको, बीपी कोइरालाले उहिल्यै राजदूत बनाउन चाहेका, यी आदि कहानीहरू आफ्नो ठाउँमा छँदैछन्। र पञ्चायती नेता नवराज सुवेदी जो राष्ट्रिय पञ्चायतको उपाध्यक्ष हुनुभयो, प्राइम मिनिस्टर बाहेक सबै पदमा पुग्नुभयो, उहाँको साँडो दाई पनि हो उहाँ डाक्टर तारनाथ शर्मा भनेको। यी किस्सा कहानीहरू आफ्नो ठाउँमा छ। अब जाउँ जनरल कटुवालको विषयमा। ओखलढुङ्गाको त्यो दुर्गम ठाउँमा सम्भवतः रुम्जाटार अथवा काहीँ उहाँलाई फेला पारिसकेपछि त्यो बच्चो मन पर्यो र रत्नाले गोद लिइन्, अर्थात् एउटा मातृत्व दिइन् र दरबारमा ल्याएर उनको लालन पालन भयो। शिक्षा दीक्षा संस्कार सबै त्यहीँ सिके र त्यहीँ हुर्के र अन्तत उनले मिलिट्री जोइन गरे। प्रायः दरबारमा हुर्किएका बच्चा बच्चीहरूले सैनिक सेवा निजामती भन्दा पनि जङ्गी सेवा रोजेको इतिहास छँदैछ। र दरबारकै आज कटुवाल जे हुनुहुन्छ त्यसमा मलाई लाग्छ मोर देन 90% दरबारकै कन्ट्रिब्युसन छ। दरबारकै खुन उहाँको रगतमा बगेको छ भन्दा फरक पर्दैन। अब भइदियो के भने अब उहाँ तरक्की गर्दै जानुभयो। उहाँको किताब आत्मकथा रुक्माङ्गद कटुवाल तपाईँले पढ्नु भएको छ, त्यहाँ उहाँले एकदम आफूलाई एउटा चमत्कारिक नायक चुकेल्याङ जस्तो रातारात चेन्ज गर्न सक्ने एउटा अद्भुत तिलस्मी महानायकको परिकल्पनामा ढाल्नु भएको छ। र कतिले त भनेका छन् त्यो रुक्माङ्गद कटुवालजीको आत्मकथा हो कि त्यो उपन्यास हो भनेर पनि शङ्का गर्नेहरू छन्। हिस्ट्री हो कि मिस्ट्री हो अथवा त्यो फ्याक्ट हो कि फिक्सन हो भनेर पनि शङ्का गर्नेहरू छन्। होस्ट राइटर खडा गरेर लेखिएको हो। अब उहाँले जे बयान दियो त्यही लेखिने हो, त्यहाँ उहाँको राइटिङ होइन त्यो। यद्यपि रुक्माङ्गद कटुवालको सकारात्मक कुरा गर्ने हो भने उहाँ कुनै कुरामा अति जिद्दी हुनुहुन्छ र त्यो जिद्दीपन कहिलेकाहीँ अडानको तहमा जान्छ। अर्को कुरो के छ भने मलाई लागेको कुरो चाहिँ यो एमसिसीको मामिलामा म आउँछु, कतिपय कुरामा उहाँले देशको पक्षमा अडान पनि लिनुभएको छ, लोकतन्त्रको पक्षमा अडान पनि लिनुभएको छ, त्यो राम्रो पक्ष हो। त्यसबाहेक उहाँ अध्ययनशील हुनुहुन्छ, अरू जस्तो बोसो लगाएर बस्नुहुन्न, अपडेट गर्नुहुन्छ आफूलाई र अलिक त्यो सामाजिक परिवेशमा पनि घोलमेल हुने, अरू जेनरलहरूभन्दा अलिक फरक, किनभने जनताको छोरोको रूपमा उहाँ आउनु जन्मिनु भयो नि त। अरू त जति पनि त्यो अगाडिका चिफहरू थिए, इभन अहिलेका चिफहरू पनि, अब अहिले त आइस ब्रेक भयो, नत्र कटुवालको पालासम्म आउँदाका हरेक चिफहरूको इतिहास भनेको सम्भ्रान्त वर्गसँग जोडिन्थ्यो। एलिट क्लास नभइकन काठमाडौँको खानदानी वर्ग राणा शाह काजी खालकमा नजन्मिकन उसले चिफ हुने सौभाग्यै पाउँदैन थियो। मतलब क्षेत्रीमा पनि खत्रीहरूलाई चिफ हुनै नदिने त्यो खालको षड्यन्त्र त पदमबहादुर खत्री जस्तो लेजेन्डरी व्यक्तित्व राजा महेन्द्रले आँसु नै चुहाएर राणा र शाह नभए बापत र इन्डियाले अब्जेक्सन गरे बापत पदमबहादुर खत्री भाइ मैले तपाईँलाई बाबु तपाईँलाई चिफ बनाउन सकिनँ भनेर उहाँले कन्फेसन्स गरेको कुरो पनि तपाईँलाई थाहा छ। सम्भवतः भनिन्छ पदमबहादुर खत्री यदि आर्मी चिफ भइदिएको भए यो आर्मीको टोटल राष्ट्रवादी सोचमा प्याराडाइम सिफ्ट हुन्थ्यो र अहिलेभन्दा धेरै ठुलो नेसनलिस्ट फिगरको रूपमा आर्मी रहन्थ्यो भनेर भन्ने पनि छन्। यद्यपि अहिले पनि नेपाल आर्मी भनेको नेपालको एउटा पेट्रोटिक इन्स्टिट्युसन हो, सबभन्दा राष्ट्रवादी संस्था आर्मी हो भनेर तपाईँले भन्न चुक्नु हुँदैन। नेपाल प्रहरी पनि वर्दीवाला हो, तर त्यसमा राजनीतिकरण भयो, त्यहाँभित्रका असल मान्छेहरूलाई भिक्टिम गरियो। रत्न शमशेरको बारेमा त तपाईँलाई थाहा छ, मोतीलाल बोहराले यो 30 वर्ष 27 वर्ष आदि इत्यादिको लफडामा जुन त्यो उमेर हद सच्याउने कुरो भयो, त्यसको कारण आफ्नो छोरीको विवाह आइजिपीको रूपमा म गराउन चाहन्छु, म आइजिपी भएको हिसाबले आइजी निवासबाट छोरी अन्माउन चाहन्छु भन्दा पनि त्यो इच्छा पुरा नभएको हुनाले मोतीलाल बोहरा अहिले अब बुढेसकालमा कलाकार मिथिला शर्मालाई च्यापेर बस्नु भएको छ बिहाबारी गरेर, अन्यथा नलागोस् च्यापेर भन्ने अर्थ। र मोतीलाल बोहराको कारण रत्न शमशेर हार्ट एट्याक भएर मरेको भन्ने कुरो त तपाईँलाई थाहा छँदैछ। अब यतातिर आउँ, जनरल कटुवाल जब आउनुभयो उहाँका सकारात्मक पक्ष वाकपटुता राम्रो छ उहाँको, अरू जेनरलहरूको भन्दा राम्रो बोल्न सक्नुहुन्छ। त्यसो त नेपाल आर्मीभित्रै चिफ हुन नपाएको तर चिफको सबभन्दा सलिड प्रत्याशीको रूपमा रहेका रमिन्द्र छेत्री, जसलाई माओवादीहरूले गोली दागे, किरण बस्नेत त ठाउँको ठाउँ ढल्नुभयो, अब लोकगायक कुमार बस्नेतको दाई भाइ, त्यो बाहेक रमिन्द्र छेत्री सबभन्दा राम्रो वाकपटुताको व्यक्ति हो। त्यो पछि रुक्माङ्गद कटुवाल एकदमै राम्रो वाकपटुता भएको व्यक्तिको रूपमा चिनिनुहुन्छ। अलिक साहित्यिक चेतना पनि छ उहाँमा र उहाँ चतुर पनि हुनुहुन्छ। सम्भवतः मलाई लाग्छ सिएनसी बनेकाहरूमध्ये सबभन्दा चतुर नै रुक्माङ्गद कटुवाल हो र सबभन्दा महत्त्वाकांक्षी पनि उही हो। र एक हिसाबले भन्नुपर्दा उहाँको जुन उतार चढाव छ जिन्दगीको त्यो त तपाईँलाई थाहा छँदैछ। अब उहाँका रङ्गिन मिजाज आदि इत्यादिको विषयमा उहाँको किताबले के भन्छ त्यतातिर नजानुहोस् तपाईँ, होइन? उहाँले आफूलाई फिल्मको हिरोभन्दा कम बनाउनु भएको छैन, किताबमा देवत्वकरण गर्नुभएको छ।
सर म अलिकति प्रश्न एड गरिदिन्छु, तपाईँलाई सहज होला। हामी फेरि यसरी गर्दै गयौँ भने उहाँको फेरि आत्मकथा नै सबै यहाँ अर्को बन्ला होइन। दुईवटा प्रश्न। पहिलो कुरा चाहिँ उहाँले ज्ञानेन्द्र हुँदादेखि नै चाहिँ जस्तो बेबी किङको लभिङ गर्दै आउनु भएको, अहिलेसम्म पनि उहाँ बेबी किङको पक्षमा हुनुहुन्छ। दरबारकै पालन पोषणमा यसरी अगाडि बढ्नु भएको र प्रधान सेनापतिसम्म हुन सफल हुनुभएको रुक्माङ्गद कटुवाल र पूर्व राजा ज्ञानेन्द्रको सम्बन्ध कसरी बिग्रियो?
पहिलो प्रश्न। र दोस्रो प्रश्न चाहिँ मैले सुनेको कुरा ज्ञानेन्द्रकै आग्रहमा त्यति बेला प्रचण्ड र ज्ञानेन्द्रको डिजाइनमा चाहिँ रुकमान्द कटुवाललाई हटाउने षड्यन्त्र भयो, तर यसमा दोषी चाहिँ प्रचण्डलाई मात्रै बनाइयो, ज्ञानेन्द्रको चाहिँ नाम कतै पनि आएन भन्ने कुरा भयो क्या। यो चाहिँ जुन छ नि यो उल्झन, यसलाई चाहिँ अघि सुल्झाइदिनु होला र दर्शकहरूलाई प्रश्न बुझाइदिनु होला।
ल हुन्छ, होइन यो यस्तो सिलसिलेवार रूपमा आउनु पर्यो।
अरू त कुरा अब आत्मकथा उहाँको पढौँला जानौँला।
मैले तपाईँलाई के भन्दैछु भने उहाँ कर्नेल हुनसम्म समस्या भएन उहाँलाई। हायरार्कीमा उहाँ तरक्की गर्दै शिवपुरी स्टाफ कोर्स गर्दै उहाँ कर्नेल हुनुभयो। कर्नेल भइसकेपछि उहाँलाई जर्नेल बन्ने कुरोमा खड्को लाग्यो। त्यो सङ्कट मोचन गर्नको लागि रेवती रमण खनाल र रञ्जनराज खनालको ठुलो योगदान रह्यो। खास गरी पूर्व सैनिक सचिव शान्तकुमार मल्लले उहाँलाई मन नपराउने, उहाँ त महेन्द्रको पनि सचिव हुनुहुन्थ्यो, वीरेन्द्रको पनि सचिव हुनुहुन्थ्यो। र त्यसपछि उहाँको दरबारका सैनिक सचिवहरूसँग अलिकति ठ्याक नमिल्ने, उहाँ आफ्नो हिसाबले एरोगेन्सी देखाउने, म त दरबारमा हुर्किएको मान्छे राम्रो पढलेख भएको मान्छे भन्ने उहाँलाई अहङ्कार र त्यो पर्सनालिटी क्लास हुने। र एक हिसाबले जानुपर्दा भन्नुपर्दाखेरि पशुपति भक्त महर्जनभन्दा उहाँको राम्रो सम्बन्ध भनेको फणिराज पाठकहरूसँग हो। तर पशुपति भक्त महर्जन हाबी थिए दरबारभित्र। अहिले पनि भनिन्छ पशुपति भक्त महर्जन एकदमै हाबी छन् भनेर भनिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह काम लिनको लागि सबभन्दा प्रभावकारी व्यक्ति उहाँ। अनि उहाँ र उहाँलाई मन नपराउने अर्को व्यक्तित्व विवेक शाह पनि हो। विवेक शाहलाई अब के थियो कसो थियो उहाँले आफ्नो आत्मकथामा धेरै कुरा खुलाउनु भएको छैन, तर बुझिल्याउँदाखेरि र जनरल कटुवालकै मुखारवृन्दबाट पनि मैले यो कुरा सुनेको छु। हुन त त्यो किताब पनि विवादास्पद बन्यो, विवेक मैले देखेको दरबार भन्ने।
मैले देखेको दरबार।
त्यसपछि उहाँको समस्या कहाँ आयो भने विभिन्न खालका कन्ट्रोभर्सीहरू त्यतिखेर पनि दरबारमा रिपोर्टको रूपमा गइसकेपछि उहाँलाई जेनरलमा बढुवा, अब ब्रिगेडियर जेनरलमा बढुवा त सहज रूपमा हुनुभयो, त्यहाँभन्दा बढी 2 तारे 3 तारे मेजर जेनरल हुँदै माथि बढ्ने क्रममा अवरोध खडा भयो। भइसकेपछि उहाँको एउटै अस्त्र, उहाँ दायाँ बायाँ केही नगरिकन जानी अनि रत्न मुमा बडा महारानी भनिने रत्नको काखपल्टामा गएर गुवा गुवा रोइदिने, बलिन्द्र धारा आँसु झार्ने, आमा भन्ने, खुट्टा ढोग्ने, यति गरिसकेपछि त कुनै दुनियाँको इन्द्रका भाउ चन्द्रको तागत नहुने भयो। उहाँको सङ्कट मोचन भयो। ब्रिगेडियरबाट उहाँलाई मेजर जेनरल हुने त्यो बाटो पनि खुल्यो। अनि त्यसपछि लेफ्टिनेन्ट जेनरल हुने क्रममा जनआन्दोलन चल्यो। त्यतिखेर जनआन्दोलनको क्रममा डाक्टर तुलसी गिरीले त त्यति मन नपराउने, तपाईँलाई थाहा छ, कीर्तिबाबु कहाँ गएर चाकडी गर्ने कटुवालले। अनि त्यसपछि मुमा बडा महारानी भनेर चिनिने रत्नका, अनि रत्नको वचन ज्ञानेन्द्रले हार्न नसक्ने पूर्व राजा ज्ञानेन्द्रले फिटिकै मन नपराउने, विवेक कुमार शाहको पनि रिपोर्टिङ त्यस्तै, अनि दरबारका सचिवहरूको पनि पशुपति भक्त महर्जनको पनि हिट लिस्टमा परेको, एक हिसाबले गुड बुकमा नपरेको हो।
ज्ञानेन्द्रसँग सम्बन्ध चाहिँ कसरी बिग्रियो?
कसरी बिग्रियो भने माओवादी इन्सर्जेन्सी युद्धकालदेखि जेनरल कटुवालले एउटा भूमिका जस्तो ज्ञानेन्द्रको लबी चाहिँ माओवादीसँग नेगोसिएसन गरेर अगाडि बढ्नु हुँदैन भन्ने थियो। तर जेनरल कटुवाललाई वीरेन्द्र, पूर्व राजा वीरेन्द्र, स्पेसली धीरेन्द्रले माओवादीसँग सम्बन्ध विस्तार गर्नको निम्ति कुनै न कुनै रूपमा प्रयोग गरेको र त्यसलाई दिलीपजङ रायमाझी मार्फत काउन्टर गर्न खोजिएको पूर्व राजा ज्ञानेन्द्रबाट। पछि दिलीपजङ रायमाझीलाई चिफ बन्ने अवसर दिइएन, यो कुरा तपाईँलाई थाहा छ। दिलीपजङ रायमाझी तिनै व्यक्ति हुन् जो कुनै समयका भेटरान कम्युनिस्ट नेता, दरबार छिरेका दरबार परस्त डाक्टर केशरजङ रायमाझीको छोरो हुन् र उनी आर्मी इन्टेलिजेन्सको चिफ पनि थिए त्यहाँको डिएमआईको, र उनीहरूको बिचमा पर्सनालिटी क्लास थियो कटुवाल र उसको बिचमा।
ए
र कटुवालको अर्को व्यक्तिसँग पनि एकदमै पर्सनालिटी क्लास थियो, एउटा के पख्नुहोस् है, के बम, प्रदीप प्रताप बम मल्ल हो, उहाँ एकदम जाइन्ट पर्सनालिटी भनेर चिनिन्थ्यो। र भनिन्छ जेनरल कटुवालकै कारणले प्रदीप प्रताप बम मल्ल जस्तो एउटा पेट्रोटिक र दबङ टाइपको एकदम दरो खरो स्पष्ट छवि भएको मानिसले नेपालमा प्रधान सेनापति हुने मौका पाउनु भएन। र त्यहाँनिर के भयो भने दरबारमा जहिले पनि शक्ति सङ्घर्ष त भइरहेको छ, दुईवटा ग्रुप हुने त त्यहाँ स्वाभाविक देखिन्छ। अब भयो के भने मैले जहाँ भने पूर्व राजा ज्ञानेन्द्रको गुड लिस्टमा उहाँ हुनुहुन्न थियो, कहिले पनि पर्नु भएन भनेर भन्दा पनि हुन्छ। उहाँको सङ्कट मोचक भनेको मुमा बडा महारानी भनिने रत्न, रत्न कहाँ गएर लुटपुटिएपछि सिद्धियो। अनि पूर्व रानी ऐश्वर्या, दिवंगत रानी ऐश्वर्या र ज्ञानेन्द्र जसलाई सूर्यबहादुर थापाले भूमिगत गिरोह भन्नुहुन्थ्यो, हो।
एक हिसाबले दरबारको पोलिसीमा वीरेन्द्र विरुद्धको लबी त्यहाँ खडा हुन्थ्यो। धीरेन्द्र वीरेन्द्र एउटा कित्तामा जो प्रो डेमोक्रेटिक र एन्टी डेमोक्रेटिक रूपमा भूमिगत गिरोह, सूर्यबहादुरले भनेको भूमिगत गिरोह चाहिँ यो थियो।
जस्तो सूर्यबहादुरको यो स्टेटमेन्ट छ नि, त्यो स्टेटमेन्ट त राजा वीरेन्द्र जिउँदै हुँदा आएको हो।
त्यसमा जस्तो भरत गुरुङ, हो
त्यो भूमिगत गिरोह चाहिँ ज्ञानेन्द्रहरू र कमल थापाहरू निकटका व्यक्तिहरूले चलाउँथे नि।
कमल थापाको त धेरै तल नाम थियो त्यतिखेर कमल थापा।
त्यतिखेर अलिक जस जोडिएका अहिले पुनि राइजमा छ नि त।
त्यसमा जोडिएका जस्तो डिबी लामा, भरत गुरुङ, अब त्यस सुनकाण्ड आयो के आयो, खास गरी ऐश्वर्यालाई धीरेन्द्रसँग बदला लिनुको कारण के भने धीरेन्द्रका सबै मान्छेहरू समाप्त पार्नुपर्ने कारण के भने धीरेन्द्रको एडिसी थियो नि त भरत गुरुङ त। अनि अब भरत गुरुङको किस्सा कहानी तपाईँलाई थाहा छ, आइजी डिबी लामा, भरत गुरुङ सुनको इँटाहरू राखेको, टोइलेटमा त्यतिखेर टेलिभिजन राखेको, रङ्गिन कलर टिभी राख्ने भने चान्चुने कुरो हुँदैन थियो। वैभवशाली एकदमै शक्तिशाली व्यक्तिको रूपमा धीरेन्द्र। अब यसो मनोरञ्जन गर्नुपर्ने, अब तपाईँलाई थाहा छ वसुन्धराकै कहानी थाहा छ नि, बारबारा एडम्स भन्ने एकजना पत्रकार अमेरिकी मूलको, उहाँलाई रखौटीको रूपमा राखेको हो बारबारा एडम्सलाई वसुन्धराले, महेन्द्रको भाइले।
बार्बरा एडम्सलाई
यो कहानी त तपाईँलाई थाहा छ, त्रिभुवनको छोरोले। यस्ता कुरा त कति छन् कति छन् होइन।
भर्खरै बित्नुभयो, अब कति 3-4 वर्ष कति भयो।
त्यही हो। र यहाँनिर अब त्रिभुवनकी रखौटी एकजना हुनुहुन्थ्यो कविता सविता के नामको, सरला, सरला पनि बित्नुभयो क्यारे, मैले थाहा पाएसम्म भर्खरै केही समय अगाडि, भर्खरै बित्नुभयो केही समय अगाडि।
सरला महर्जन मलाई चाहिँ थाहा छ।
भन्ने बित्तिकै अब मुमा बडा महारानी भन्ने रत्न त अहिले पनि जीवितै हुनुहुन्छ, महेन्द्र मन्जिलमै हुनुहुन्छ क्यारे उहाँ, त्यहाँबाट बाहिर निस्किन्न भनेर बसिरहनु भएको छ। त्यही नारायणहिटी दरबारको एउटा प्रतीकको रूपमा, खण्डहरको रूपमा रहेको। र यहाँनिर के देखिन्छ भने रुक्माङ्गद कटुवाल पनि कतै न कतै वीरेन्द्र धीरेन्द्रको लबीमा थिए र त्यो लबीमा उनी प्युसा कमल थापा रुक्माङ्गद कटुवालको हैसियत धेरै ठुलो थिएन त्यतिखेर पञ्चायतकालमा, तर त्यो लबीसँग जोडिएका मान्छेहरू जहिले पनि रानी ऐश्वर्या र ज्ञानेन्द्रको ब्ल्याक लिस्टमा हुन्थे। र
मैले सोध्न खोजेको प्रश्न अलिक पुरा भएन। त्यति बेला भूमिगत गिरोह भनेर सूर्यबहादुर थापाले जुन स्टेटमेन्ट भने नि, त्यो स्टेटमेन्ट भन्नुको मतलब चाहिँ दरबारभित्रको दुईवटा गुट भन्ने कुरा बुझियो होइन त। त्यो भनेको चाहिँ वीरेन्द्र र धीरेन्द्रले मतलब प्यारलली दरबार अथवा सरकार चलाउन खोज्थे,
हो होइन, यस्तो तपाईँको यो चौधरीको किताब पढ्दा पनि केही कुरा आवाज आउँछ।
वीरेन्द्र र ज्ञानेन्द्रले।
यस्तो हो, वीरेन्द्र अलिकति डेमोक्रेसीप्रति मोह राख्ने, इटन कलेज पढेको, दलहरूलाई पेल्नु हुँदैन, बहुदलीय पञ्चायत भने पनि दिने कि भन्ने सोच। त्यसो त 28 सालमा महेन्द्र बित्नु अगाडि नै मैले पञ्चायत ल्याएर सफल हुन सकिनँ, मलाई मेरा मान्छेले धोका दिए, अब बिपीलाई बोलाउँछु, म एक हिसाबले डेमोक्रेटिक कन्स्टिट्युसन बनाएर अब म पावर ह्यान्डओभर गर्छु भनेकै 15 दिनभित्र दियालो बङ्गलामा रहस्यमय तरिकाले महेन्द्रको मृत्यु भयो, जसलाई कतिले अहिले पनि हत्या भनिरहेका छन्। खैर जे होस्, अब कीर्ति बाबुले अहिले उहाँ पनि स्वर्गवासी हुनुभयो, मेरै काखमा लुटपुटिएर बित्नुभयो भनेर पनि भन्नुभएको छ राजा महेन्द्र। त्यो बेलामै त्यो भूमिगत गिरोह कुनै न कुनै रूपमा क्रियाशील थियो, जसले पञ्चायत अन्त्य गर्न चाहँदैन थियो। सम्भवतः 17 10 27 28 11 वर्ष पञ्चायतको आयुपछि पञ्चायत सिद्धिँदै थियो, बहुदल आउँदै थियो, पिपीहरू छोड्दै थिए, डेमोक्रेटिक प्रक्रिया एउटा डिरेल भएको ट्र्याकमा जाँदै थियो, त्यो प्रक्रिया पनि समाप्त भयो। अब भूमिगत गिरोह सक्रिय हुने उर्वर काल मौसम भनेको चाहिँ 36 सालको जनमत सङ्ग्रह। 36 सालमा राजा वीरेन्द्रले भनिन्छ जनमत सङ्ग्रहको घोषणा गर्नु अगाडि ऐश्वर्यालाई नै थाहा थिएन, ज्ञानेन्द्रलाई पनि थाहा थिएन, कसैलाई पनि थाहा थिएन। भाँड भैलो हुन्छ भनेरै सुटुक्क गुपचुप उहाँले आफ्ना सचिवहरू मार्फत अनि कानुनविद, खास गरी यो दीपक गेवालीको बुवा जसले के गेवाली हो मैले नाम बिर्सेँ, उहाँ पञ्चायतको मन्त्री पनि हुनुहुन्थ्यो र उहाँ मार्फत त्यो ड्राफ्ट भएको थियो डेमोक्रेटिक कन्स्टिट्युसन 28 सालमा पनि। र वीरेन्द्रले पटक पटक म दलहरूसँग सम्झौता गर्छु भन्ने मानसिकता बनाउनु भएको हो र 36 सालमै झन्डै झन्डै बहुदल आइसकेको हो। अब 36 सालमा सूर्यबहादुर थापा प्राइम मिनिस्टर भइसकेपछि पञ्चायतले जित्यो, जिते पनि सूर्यबहादुरप्रतिको आक्रोश त मरेन। त्यही बेलामा तुलसी गिरी रिसाएर म यो दरबार सरबार भन्दिनँ, अब पञ्चायत ढल्यो भन्ने निष्कर्षका साथ झोली तुम्बा बोकेर सहारा योजनालाई च्यापेर क्रिस्चियन मिसनरीको गेटवेभित्र छिरेर उहाँ श्रीलङ्का भाँसिनुभयो, इन्डिया बेङ्गलोर हुँदै श्रीलङ्का पुग्नुभयो। अब को चाहियो त दरबारलाई सबभन्दा उपयुक्त पात्र भन्दा अब नगेन्द्र प्रसाद रिजाल जस्तो कमजोर मान्छेले पनि भएन, कीर्तिनिधि विष्टले पनि काम चलेन। को त भन्दा अब जिल्ला पञ्चायत सभापति भइसकेको, राष्ट्रिय पञ्चायत सदस्य भएको, आफूले जे भन्यो त्यही मान्ने एकजना व्यक्ति लोकेन्द्र बहादुर चन्द, जसलाई मिस्टर क्लिन छवि भएको व्यक्ति भनेर पनि पछिल्लो समय चिनियो, अहिले पनि जीवित हुनुहुन्छ, जीवित इतिहासै हो। तपाईँहरूले गएर इन्टरभ्यू लिँदा पनि हुन्छ, राम्रै हुन्छ, इतिहासको अन्वेषण हुन्छ। वयोवृद्ध अवस्थामा हुनुहुन्छ। त्यो बेलाको पञ्चायतकालका निशानीहरूमा अहिले जीवित भनेको एकजना विश्वबन्धु थापा हुनुहुन्छ, काङ्ग्रेसलाई धोका दिएर त्यहाँ तुलसी गिरीसँगै दरबार छिरेको, अहिले पनि तगडा हुनुहुन्छ अरे भन्ने सूचना पाएको छु। गएर इन्टरभ्यू लिँदा पनि राम्रै होला, इतिहासका धेरै तथ्यहरू आउनेवाला छन्। एकजना लोकेन्द्र बहादुर चन्द। अनि त्यसपछि यो 36 सालको चेन्जपछि तुलसी गिरीले भन्नुभयो अब पञ्चायतको अवसान सुरु भयो, राजनीतिक मुद्दा त अब पो सुरु भयो, अब बहुदल जित्ने छाँटकाँट आयो, एक दशकभित्र नेपालमा बहुदल आउँछ भनेर भविष्यवाणी गरेर महापण्डित ठहरिएर उहाँ जानुभयो। गइसकेपछि अब सूर्यबहादुरलाई त हटाउनु पर्यो। हो, सूर्यबहादुर हटाउनको लागि त्यतिखेर रूपचन्द विष्ट लगायत जनपक्षीय उम्मेदवार पनि रूपचन्द विष्टहरू पनि राष्ट्रिय पञ्चायतमा सूर्यबहादुर लबीमा थिए, छत्तिसे भनेर चिनिन्थे उनीहरू। र सूर्यबहादुर थापाले त्यतिखेर पहिलोचोटि रोस्टममा उभिएर सरकार, म निर्वाचित प्रधानमन्त्री हुँ, मलाई जस्केलोबाट जानु छैन, म ढोकाबाट निस्किन चाहन्छु, अविश्वासको प्रस्ताव पेश गर्छु भने हुनाले राष्ट्रिय पञ्चायतमा अविश्वासको प्रस्तावै ल्याएर सूर्यबहादुरलाई फ्याँकियो। त्यहाँबाट सुरु भयो भूमिगत गिरोह, झन्झन शक्तिशाली भयो, उहाँले त्यहाँ भण्डाफोर गर्नुभयो, तर त्यो कमजोर भएन। अब यहाँ रुक्माङ्गद कटुवालको सालनाल कहाँ जोडिन्छ भने यो भूमिगत गिरोहभित्र अब यो भूमिगत गिरोह यति शक्तिशाली भयो कि त्यतिखेर जति पनि मूर्तिहरू सप्लाई हुन्थे, गाँजा चरेसको कुराहरू थियो, सबै दुई नम्बरी धन्दाका कुराहरू थिए, अब ऱ्याकेट चलाएर पैसा कमाउने कुरा थियो, अरबौँ करोडौँ रुपियाँ लुट्ने कुरा थियो। त्यसपछि यो भूमिगत गिरोह दिन दुगुना रात चौगुनाको दरले तरक्की गर्दै अगाडि बढेको कुरा राजा वीरेन्द्रलाई मन परेको थिएन र वीरेन्द्र विवश थिए, लाचार थिए, तैपनि त्यो सिन्डिकेट तोड्नको लागि चाहन्थे। र 46 सालमा पनि यो भूमिगत गिरोहले लाखौँ हजारौँ मान्छेको रगत बगाइदिउँ तर बहुदल दिनु हुँदैन भनेको थियो। तर वीरेन्द्रले म मेरो देशको राजनीतिक पार्टी र जनतासँग झुक्न तयार छु भनेर उहाँले त्यतिखेर भनिन्छ, वास्तवमा 5 दिन ढिला गरेको भए त्यही बेलामा गणतन्त्र आउँथ्यो। त्यसकारण बुद्धिमत्तापूर्ण तरिकाले सेफल्यान्ड राजा वीरेन्द्रले गर्नुभयो, संवैधानिक राजाको रूपमा बरकरार रहनुभयो, उहाँको गरिमा र इज्जत पनि रह्यो। तर त्यसपछि के भयो भने एउटा औढा र छटपटी सुरु भयो। अनि त्यसपछि रानी ऐश्वर्यालाई चाहिँ सबभन्दा बढी रिस उठेको भरत गुरुङसँग, डिबी लामासँग, किनभने धीरेन्द्र मनमौजी रङ्गीन स्वभावको रानी भनिन्छ कि फ्याक्ट तथ्य के हो भने केन्द्र शमशेरका 3 छोरीहरू नै पूर्व राजा वीरेन्द्र, ज्ञानेन्द्र, धीरेन्द्र तीनजनालाई नै दिइएको थियो, केन्द्र शमशेरकै 3जना छोरीहरू होइन। अब आफ्नै बहिनी विरुद्ध सौता हाल्नको लागि प्रेरित गर्ने पात्रहरू भने यिनी भरत गुरुङ हो। अनि यिनी धीरेन्द्रले जब एउटा ब्याइतेको रूपमा ल्याए, ल्याइतेको रूपमा ल्याए, त्यो केटीसेटी घुमाउने, चरित्रहीन हुने कुरामा सबभन्दा ठुलो भूमिका खेल्ने भनेको यिनै मान्छेहरू हुन् भनेर ऐश्वर्याले डिबी लामा र भरत गुरुङ सेनाको कर्नेल थिए, एडिसी थिए, धीरेन्द्रको अब क्राउन प्रिन्स खोसियो। अनि त्यसपछि उनी यहाँबाट भागे अथवा उनलाई भगाइयो, यहाँबाट विदेश भासिए। त्यसपछि सुरु हुन्छ कोत पर्व, रक्तपातविहीन कोत पर्व। डिबी लामाको आफ्नो आत्मकथामा के छ भने डिबी लामा केहीसँग नडराउने, उनले आफ्नै पितालाई पनि गिरफ्तार गरेका थिए फुली थप्नको लागि। काङ्ग्रेसी ब्याकग्राउन्डको पितालाई 17 सालपछि उनले गिरफ्तार गरेर उनी इन्सपेक्टर भएका थिए भन्ने कुरा तपाईँलाई थाहा छँदैछ। डिबी लामा आफै पनि मुक्ति सेनाका मान्छे, दुर्लभ थापा, डिबी लामा, जीबी याक्तुम्बा सबै त्यतिखेरका पुलिस चिफहरू जम्मै बिपी कोइरालाले खडा गरेको मुक्ति सेनाका क्याडरहरू हुन् तिनीहरू। यसरी सुरु हुन्छ डिबी लामाको चरम पञ्चायतीकरण। र त्यसपछि धीरेन्द्र उता गइसकेपछि बिचल्ली हुन्छ, उनको पद पनि खोसिन्छ, उनलाई हिरासतमा राखेर चरम यातना दिँदा गल्दैनन्। र उनको सबभन्दा ठुलो कमजोरी भनेको सर्प। मान्छेका दुईवटा कमजोरी हुन्छन्, एउटा कोही उचाइसँग डराउँछन्, ज्यादै माथि उचाइमा गयो भने पनि थर्कमान हुन्छन् बहादुर मान्छे पनि। अनि उनको सर्प कमजोरी हुनाले सर्प यसरी देखाइदिएपछि अनि उनले बयान दिएको कुरा छ सबै। अब भरत गुरुङ यो काण्ड पनि तपाईँलाई थाहा छ। पछि डिबी लामा र भरत गुरुङको यो केस 4 करोडमा सुजाता कोइराला मार्फत सेटल गरेर गिरिजा प्रसाद कोइरालाले उनीहरूलाई कैदी माफी बिना गरिदिए। त्यतिखेर क्याबिनेटबाट उनीहरूको मुद्दा फिर्ता लियो। डिबी लामा त त्यो आक्रोशको कारण, प्रतिशोधको कारण काङ्ग्रेस जोइन गरेर तपाईँलाई थाहा छ उनी गृह राज्यमन्त्रीसम्म भए, गृहमन्त्रीकै आकाङ्क्षा राख्थे बिचरा, अहिले बितेर पनि गए, एउटा आत्मकथा दिएर गएका छन्। डिबी लामा त कता गुमनाम छन्, अहिले जीवितै छन् कि क्या हो भन्ने पनि सुने, के अरे सरी भरत गुरुङ अहिले पनि जीवित छन् भन्ने कता कता सुनेको छु, जीवित छन् वा वीर छन् मलाई थाहा छैन। अब आउँछ यहाँ कहानी रुक्माङ्गद कटुवालको। रुक्माङ्गद कटुवाललाई अब राजा वीरेन्द्रले माओवादीसँग कनेक्सन जोड्नु पर्यो, त्यतिखेर तार जोड्नु पर्यो, वार्ता गर्नु पर्यो। अनि धीरेन्द्र लबी सक्रिय हुन्छ। ज्ञानेन्द्रलाई यो कुरै थाहा छैन, पूर्व राजा ज्ञानेन्द्र। र धीरेन्द्रको लबी सक्रिय भएर प्रचण्डलाई वार्तामा ल्याएर वामदेव गौतमलाई कार्यवाहक अन्तरिम प्रधानमन्त्री घोषणा गरेर देशमा अनि नयाँ परिस्थितिमा माओवादीसँग वार्ता गरेर प्रचण्डलाई र आफू मिलेर शासन गर्ने र त्यसमा चीनको सहमति खोज्ने, चीन रुसको भन्ने हिसाबले वीरेन्द्र अगाडि बढिसकेपछि भनिन्छ त्यतिखेर दरबार हत्याकाण्ड भयो र एउटा परम्परागत राजतन्त्रको अन्त्य भयो। त्यसपछि अब धीरेन्द्र पनि रहेनन् र त्यो गुट छिन्न भिन्न भयो र त्यसको सबभन्दा ठुलो शिकार कटुवाल भए। अब कटुवालको जागिर नजोगिने भयो, उनी ब्रिगेडियरबाट माथि नलाग्ने भए भन्ने बित्तिकै उनी मुमा बडा महारानी कहाँ गएर रोइ कराई गरेर पद थमौती गरे। त्यतिले मात्रै उनको सङ्कट टरेन। दोस्रो जनआन्दोलन भएको थियो र दोस्रो जनआन्दोलनमा तुलसी गिरीको निर्देशनअनुसार सेनाले ट्याङ्क र तोप चलाएर भने पनि आन्दोलनकारीलाई ध्वस्त पारेर अगाडि बढ्ने भन्ने एउटा सहमति लगभग बनिसकेको थियो। र त्यो सहमतिमा टाँचा लगाउनको लागि बाहिर जतिसुकै ठुलो एन्टी इन्डियन कुरो गरे पनि, सार्कमा चाइनालाई ल्याउने कुरोले इन्डिया इरिटेट भयो भने पनि पूर्व राजाले भारतीय पक्षसँग पनि वार्ता गरेका थिए आफ्नो एजेन्ट मार्फत, रमेशनाथ पाण्डे मार्फत, र त्यसपछि उनले चाइनिजहरूसँग पनि नेगोसिएसन गरेका थिए। र बिचमा दुईवटा लबी, एउटा माओवादीलाई सहमतिमा ल्याएर अगाडि बढ्ने कि अथवा माओवादीलाई पुरै ध्वस्त पारेर अगाडि बढ्ने भन्दा इन्डो वेस्ट हाबी भएको हुनाले माओवादीलाई म्यासेकरै गरेर जाने, एकलौटी शासन हत्याउने भन्ने हिसाबले जाँदाखेरि जेनरल कटुवाल त्यसमा असहमत भए। तर अब त्यो असहमति व्यक्त गर्ने उनको हैसियत त थिएन, त्यो कुरोको सूचना दरबारमा थियो र आन्दोलन चलिरहेको थियो। अनि पूर्व राजा अब उहाँ त परमाधिपति होइन, ज्ञानेन्द्र परमाधिपति, फिल्ड मार्शल, सेनाको अब प्रधान सेनापतिभन्दा माथिल्लो पदवी दिइन्छ, अनरबी भए पनि फिल्ड मार्शल। त्यसपछि उहाँहरू सबै बसेर मिटिङ हुँदाखेरि तुलसी गिरीले ट्याङ्क र तोप चलाएर भने पनि दमन गर्नुपर्छ भने, प्यारजङ थापालाई तिमी भन्ने हैसियतको मान्छे, त्यस्तै पऱ्यो भने एक्लै कोठामा पनि पूर्व राजा ज्ञानेन्द्रलाई भनिन्छ तिमी नै भन्न खोज्थे रे तुलसी गिरीले।
तुलसी गिरीले।
किनभने अब महेन्द्रकोलाई त पेलेर त्यतिखेर कुरा गर्न सक्ने मान्छे भन्ने बित्तिकै त कम्ती ज्याद्रो होइन नि त तुलसी गिरी। तुलसी गिरीको लाइन अनुसार दरबार अगाडि बढ्ने हिसाबले जब परिवेश बन्यो, अचानक के भइदियो भने वेस्टर्न पावर, इन्डियन पावरले फेरि पूर्व राजा ज्ञानेन्द्रलाई धोका दिन थाल्यो। जेम्स एफ मोरियार्टीले पहिला के भनेको थियो, तपाईँले स्टेटमेन्ट याद गर्नुपर्छ कि पूर्व राजाले आतङ्कवाद विरुद्ध यो शाही सत्ता क्रियाशील छ, त्यसकारण दलहरूले दरबारसँग मिलेर जानुपर्छ भन्ने स्टेटमेन्ट दिए। अब त्यही लाइनमा बेलायती राजदूतले पनि दिए। त्यही बेलामा मनिषाका प्रेमी भनिने अस्ट्रेलियन राजदूतको पनि वक्तव्यबाजी भयो। तपाईँलाई थाहा छ, अखबारहरू त्यतिखेरको हेर्नुहोस्, सबै राजदूतहरू। तर त्यतिखेर भइदियो के भने इन्डियनहरूसँग पूर्व राजाको सम्बन्ध अलिकति खचमच हुन थाल्यो, चाइनिजहरूसँग विशेष सम्बन्ध बनाउन खोज्यो भन्ने खालको सूचना गयो। त्यतिखेर आई कङ्ग्रेस भारतीय सत्तामा थियो, मनमोहन सिंह सायद प्रधानमन्त्री थिए र सोनिया गान्धी सर्वैसर्वा थिइन्। अनि सोनिया गान्धी हुनु भनेको त तपाईँको क्रिस्चियन मिसनरी हाबी हुनु हो। त्यसकारण अब बीजेपी भइदियो भए अर्को परिस्थिति हुन सक्थ्यो कि के हुन्थ्यो, हुन त र निर्देशित फरेन पोलिसी हो भारतको, त्यो चेन्ज हुँदैन। भनेपछि दोस्रो जनआन्दोलनमा दमन गर्ने कि नगर्ने भन्ने विषयमा दरबारभित्रै एउटा ठुलो बहसको विषय भयो, ठुलो विवाद भयो। अन्तत बहादुरीपूर्वक वीरतापूर्वक सेना पछाडि हट्ने निर्णय गरियो र पूर्व राजा पनि विवश भए। कटुवाल भनिन्छ, कटुवालकै कारण त्यतिखेर जेनरलहरूको एउटा टिमै गएर पूर्व राजासँग भेटेर सरकार हामी दमन गर्न सक्दैनौँ, जनता मारेर अगाडि जान सकिँदैन भनेको हुनाले त्यतिखेर पूर्व राजा ज्ञानेन्द्रको भनिन्छ अनुहार हेर्न लायक थियो, एकदम रातो भएर केही बोल्न सक्नु भएको थिएन, आँखा आग्नेय भएको थियो र उहाँले केवल र केवल कटुवाललाई मात्रै हेर्नुभएको थियो।
र कटुवाललाई त्यही दिन यो मानिसलाई सिद्धाउनुपर्छ भन्ने निष्कर्षमा उहाँ जानुभयो। कटुवालसँग अनौपचारिक कुराकानी गर्नेहरूले के भन्छन् भने शाही सत्ता एक वर्ष लम्बिएको भए कटुवाललाई कोर्ट मार्सल गरेर जेल हाल्थे पूर्व राजाले। त्यतिसम्म प्रतिशोध भइसकेको थियो। चिफ बन्ने त कुरै छोड्नुहोस्, उनलाई त लटरी लाग्यो लोकतन्त्र आउनु भने। त्यसपछि प्यारजङ थापाहरूले पनि हिम्मत गरेनन्। अब त्यो बेलामा त्यस्तै भयो र त्यो वास्तवमा राम्रै चिज पनि हो, किनभने गणतन्त्रको फोर्स अगाडि बढिसकेको थियो र लाखौँ जनताहरू हामी नै शिरमा कफन बाँधेर गणतान्त्रिक आन्दोलनमा मृत्यु वा मुक्तिको कसम खाएर आइसकेका थियौँ। फेरि दरबारको दुर्बुद्धि, त्यतिखेर अब तीनवटा शक्ति केन्द्र थिए, एउटा दरबार थियो, एउटा मल्टिपार्टी डेमोक्रेटिक सिस्टम बहुदलीय व्यवस्था थियो, अर्को माओवादी। माओवादी र संसदवादी एक ठाउँमा आइसकेपछि त पल्ला भारी भइहाल्थ्यो, त्यहीँ आउँथ्यो अन्तर्राष्ट्रिय शक्ति केन्द्र पनि। फलस्वरूप त्यतिखेरै 12 बुँदे सम्झौता भइदियो। पूर्व राजाले त्यतिखेर माओवादीसँग गठबन्धन गरेको भए अहिले त यहाँ हामी अर्कै सिस्टममा हुन्थ्यौँ कि अथवा भर्खर नयाँ आन्दोलनको तयारी हुन्थ्यो कि 10-20 वर्षपछि थाहा छैन। अनि त्यसपछि सुरु हुन्छ दरबारको पतन र त्यो पतनमा सबैभन्दा खुसी कोही थिए भने रुक्माङ्गद कटुवाल र त्यो समूह नै थियो भन्ने दरबारियाहरूको ठम्याइ हो। र पूर्व राजाले आफ्नो कोटरीमा मलाई सबैभन्दा ठुलो धोका यही कटुवालबाट भयो भनेर भन्ने गरेको कुरो त तपाईँलाई थाहा छँदैछ। र त्यतिखेर लोकतन्त्र आइसकेपछि फेरि कटुवालको अर्को अनिष्ट सुरु भयो। त्यो तपाईँ अब यहाँ विषयमा आउँ, बेबी किङवाला। कटुवालले ओभर हिरोइजम देखाउँदै जनरल कटुवालज्यूले मैले गिरिजाप्रसाद कोइरालालाई हप्काएकै तहमा कुरा गरेँ, तपाईँ बेबी किङ मान्ने कि नमान्ने, म लिन्छु ग्यारेन्टी भनेर भनी गिरिजाबाबुले मुन्टो निहुराउनु भयो भन्ने बकवास उहाँले किताबमा पोख्नु भएको छ। जबकि यथार्थ कुरो उहाँलाई बुझ्नेहरू, त्यतिखेर गिरिजाबाबु र कटुवालको बिचमा छलफल गराउनेहरू कतिपय काङ्ग्रेस नेता आज पनि जीवित छन्, उनीहरूले भन्लान्, लेख्लान्, लेखेका पनि छन्, बोलेका पनि छन्। कटुवाल गिरिजाबाबु कहाँ जाँदाखेरि राजालाई जुन सम्मान दिइन्थ्यो पूर्व राजालाई, त्यही तहको सम्मान दिएर झुकेर आँखा झुकाएर बुवा भनेर पुरै सम्मान मात्रै होइन, चाकडीको भावमा आरती उतारे तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा जे आज्ञा गिरिजाबाबु आज्ञा भनेर त्यसरी एकदम वफादार सेवक भएको हुनाले उहाँले गिरिजाबाबुको मन जित्नुभयो। र यो बेबी किङवाला कुरोमा गिरिजाबाबुलाई मनाउने उहाँ होइन, त्यो अर्कै किसिमको शक्ति केन्द्र थियो उहाँको चाहिँ। त्यो अब गिरिजाबाबुको बेबी किङवाला फर्मुला आयो भन्ने थाहा पाएपछि त्यसको समर्थक हो कटुवाल भनेको। इनफ्याक्ट उहाँ त बेबी किङ पनि चाहनुहुन्न थियो भन्ने कुरो बाहिर आएको छ। उहाँको के थियो भने अब इमर्जिङ फोर्स, अब लोकतन्त्र त आयो, कटुवालले नयाँ भाग्य र भविष्य कोर्नु पर्यो। अब कटुवाल भित्रभित्रै सबभन्दा ठुलो गणतन्त्रवादी देखिए र उनको घर दैलो सबभन्दा बढी गिरिजाबाबु र प्रचण्डका हुन थाल्यो। अनि व्यक्तिगत रूपमा उहाँको सान्निध्य त केपी शर्मा ओली र विद्या भण्डारीज्यूसँग
प्रचण्डसँग उहाँको भेटघाट हुन थाल्यो,
अति त प्रचण्डसँग माओवादीसँग त मैले तपाईँलाई भनिहालेँ, दरबार हत्याकाण्ड अगाडिदेखि नै उहाँको थियो।
पहिलेदेखि नै थियो।
धीरेन्द्रले परिचालन गरेको फोर्सको एउटा मेम्बर हुनुहुन्थ्यो उहाँ, सेनाको रूपमा उहाँलाई विश्वास गरिन्थ्यो त्यतिखेर। धीरेन्द्र के भनौँ, वीरेन्द्रको चाहिँ असाध्यै लाड प्यारमा हुर्किएको हो। र त्यसपछि 58 पछि त्यो लिगेसीको अन्त्य हो। दरबारमा अतिवादी तत्त्व हाबी भयो, म्यासेकर गरेर जानुपर्छ, एक्लै चलाउनुपर्छ बलबुत्ताले, हाम्रो शासन ह्याकुलाले पेलेर चलाउनुपर्छ भन्ने थियो। अब कटुवाललाई कहाँ धर्म सङ्कट पऱ्यो भने दरबारियाहरूले ब्ल्याक लिस्टमा राख्ने, यो हाम्रो मान्छे होइन भन्ने। अब दरबार एकदम डिक्लाइनिङ, अब बदनाम पनि त्यत्तिकै थियो, जनताको बिचमा पनि अनुहार उठाएर हेर्न लायक थिएन। उही कमल थापा र इर्दगिर्दका केही मान्छे बाहेक खप्की खाएर भने पनि दरबार जिन्दाबाद भन्ने त एकदम त्यो अपवादमा केही मान्छेहरू शिला खोज्नु पर्थ्यो त्यतिखेर, दिउँसै टर्च लाइट बालेर खोज्नु पर्थ्यो त्यतिखेर। अब स्वाभाविक हो कि कटुवालले आफ्नो भाग्य र भविष्य अजमाउनु पर्छ, तर उनले ब्यालेन्स चाहिँ कायम राखे। राति राति गएर मुमा बडा महारानी भनिने रत्नलाई पनि भेट्ने र रुने, अनि त्यसपछि बिहानै मर्निङ वाक लगाउन गिरिजाबाबु र प्रचण्ड कहाँ जाने, दिउँसो केपी ओलीज्यू कहाँ कफी र काजु खान जाने, यसरी उहाँले ब्यालेन्स मिलाइरहनु हो। भइदियो के भने त्यतिखेर अब सेनामा पनि लगभग राजनीतिकरण जस्तो भयो, लोकतान्त्रिक बनाउनु पर्यो, सेनालाई प्रोफेसनल बनाउनु पर्यो, त्यो चुनौती त छँदै थियो। र गौरवशाली नेपाली सेनाको सबभन्दा ठुलो विशेषता के भने यसले परिवर्तनलाई सहजै रूपमा स्वीकार्यो, किनभने जनताकै छोराछोरी आखिर त्यसको होल पङ्क्तिमा छन् होला, अभिजात्य वर्गका एलिट क्लासका केही मान्छे जेनरल अथवा त्योभन्दा माथि होलान्, चिफहरू होलान्।
अब त्यो भइसकेपछि जनरल कटुवालकोलाई गिरिजाबाबुले पनि त्यति मन नपराउने, फेरि जति चाकडी गरे पनि। अनि यो थाहा पाइसकेपछि उहाँले भारतसँग अन्तरङ्ग सम्बन्ध बनाउनु भयो। भारतसँग त पहिला पनि थियो उहाँको, स्वाभाविक रूपमा इन्डो वेस्टसँग छँदै थियो, सेनाका धेरै मान्छेहरूको हुन्छ, आज पनि होला कतिको होइन। त्यो भइसकेपछि अब यो प्रोफेसनल तहबाट त हुन्छ नि, किनभने हामीले एउटा दुर्भाग्य त बिहोरिरहेछौँ नि त। मनोज मुकुन्द नरवाणेलाई अनररी प्रधान सेनापति त हामीले दियौँ, त्यो लिगेसी छ। हाम्रा सेनापति पनि गएर त्यहाँ अनररी सेनापतिको यसो ब्यान्ड बाजा ठोकेर त्यहाँ सम्मान गारत खाएर आउँछन्, हामीले पनि त्यही गरिरहेका छौँ। काला पानीले पुगेको लिम्पियाधुरामा भारतीय सेनाले बुट र बन्दुक बजार्नुपर्छ भन्ने मनोज मुकुन्द नरवाणेलाई विरोध गर्दाखेरि मलाई पक्रिएको होइन र 5 दिन हिरासतमा त मै बसेको छु। त्यसैले अब यो परम्परा संस्कार आदि इत्यादि छँदैछ। हिन्द प्रशान्त रणनीतिको सुरुङभित्र चाहेर नचाहेर सेनाका कति मान्छे छिरेका छन् त्यसको हिसाब किताब हुँदै होला। इन्डो पेसिफिक स्ट्राटेजीभित्र छिरेका मान्छेहरूको विषयमा पनि जेनरलहरूदेखि तलसम्म। अब मलाई लाग्छ पूर्णचन्द्र थापा जस्तो यो विगत 50-60 वर्ष यता एज अ CNC चिफको रूपमा पूर्णचन्द्र थापा र अहिलेको चिफ जस्तो स्पष्ट र प्रोफेसनल सायद कमै छन्। अब यहाँ भइदिन्छ के भने रुक्माङ्गद कटुवाल भनेको त परिस्थिति बुझ्न सिपालु, अनि उहाँले चिफ हुनको निम्ति उहाँलाई दौदौ पर्यो, अनि उहाँले प्रदीप प्रताप बम मल्लको रेकर्ड खराब बनाइदिनु भयो। त्यतिखेर चिफ हुने सम्भावनाको प्रदीप प्रताप बम मल्ल भनेको चाहिँ जनआन्दोलनमा गोली चलाएर लाखौँ मान्छे मार्नुपर्छ भनेर सुरवीर ढङ्गले अगाडि बढेको।
आफैले
त्यतिखेर पूर्वी पृतनाको प्रमुख हुँदाखेरि माओवादीलाई राम्रोसँग ठेगान लगाउने मध्ये त्यो प्रदीप प्रताप बम मल्लको पनि नाम आउँछ उहाँको, नजाने उहाँ पनि कतै हुनुहुन्छ, बोल्नुहुन्न। र त्यही बेलामा ठ्याक्कै यो कुमार फुदुङ जस्ता मान्छेहरू माओवादीसँग ज्यादै राम्रो सम्बन्ध बनाउन थालिसक्नु भएको थियो। त्यो पुरस्कार स्वरूप उहाँलाई पछि सांसद पनि बनाइयो। हाम्रो सूर्यबहादुर सेन ओलीजी त म पुरानो कम्युनिस्ट हो नि, आमामा मदन भण्डारीसँगको राम्रो सम्बन्ध भन्दै उहाँ पनि छिरिहाल्नुभयो। दरबारियाहरू जति सबै गणतन्त्रवादी भए, गणतान्त्रिक मोर्चामा प्राय 90% दरबारिया नै हुन्थ्यो त्यतिखेर, तपाईँलाई थाहा छ। अब नयाँ मालिक त फेर्नु पर्यो, अब नयाँ शिरपेच नलागेको शिरपाँचहरू खोज्नु पर्यो। अब कमरेड प्रचण्डको कहाँ गएर त्यो खोजी टुङ्गिन्थ्यो, केपी ओली कहाँ जान्थे, यसरी गिरिजाबाबु कहाँ जान्थे। गिरिजाबाबुलाई अन्तरिम राष्ट्र प्रमुख पनि घोषणा गरिएको थियो, राष्ट्रपति कोही थिएन, को त शिरपेच अन्त्य भइसकेको थियो, गणतन्त्र घोषणा भइसकेको थियो, सस्पेन्ड भएको थियो राजतन्त्र। त्यतिखेर त गिरिजाबाबु नै राष्ट्र प्रमुखको भूमिकामा हुनुहुन्थ्यो, उहाँले नभनिकन पात पनि हल्लिँदैन थियो। र कटुवाल गएर सुजाता कोइराला मार्फत बल्ल बल्ल उहाँले गिरिजाबाबुसँग सम्बन्ध सपार्नुभयो, रोई कराई गरेर। गिरिजाप्रसाद कोइरालालाई सबैभन्दा देखि नसहने भनेको रत्न। यो कुरो रत्नले थाहा पाएपछि रत्नसँग कटुवाल रुन गएको, कटुवालसँग रत्न रुनु भएछ। यो कहानी पनि इन्ट्रेस्टिङ छ। भयो के भने रत्नलाई गिरिजाबाबु किन मन नपर्ने भने उहाँले जहिले पनि भन्ने रे त्यो 6 फुट जति अग्लो हेर्दा पनि बकुल्लो जस्तो देखिने लामो नाक गरे आतङ्क फैलाउने त्यो बिपीको भाइले मेरो श्रीमानलाई बम हानेर मार्न लगायो नि भनेर अहिले पनि उहाँ भन्नुहुन्छ अरे कतिलाई। भनेको चाहिँ महेन्द्रलाई त्यो जनकपुरमा जाँदा बम हानेर सिद्ध्याउन खोजेको र त्यसको मतियार नाइके भनेको गिरिजाबाबु भन्ने रत्नलाई इम्प्रेसन परेको।
महेन्द्रलाई पिलन्दरे बाहुन भन्नुहुन्थ्यो।
पिलन्दरे बाहुन जेसुकै होस्, त्यही पिलन्दरे बाहुनले यहाँ त अल्गा मचाइदिनु हो। सुरवीर क्षेत्रीयहरू राणाजी शाहजीहरूलाई कजाउने काम उहाँले गर्नुभयो। अब कटुवालको दुर्दिन ठ्याक्कै कहाँबाट सुरु भयो भने 2 घन्टाभित्र कटुवाल कति बाटो भने जनरल कटुवाल 2 घन्टाभित्र उहाँलाई कु गर्ने, अपदस्थ गर्ने। र कमरेड प्रचण्डलाई त्यतिखेर अब यहाँ हेर्नुहोस् है, चिफ बन्नु अगाडि तुलसी गिरीको सम्पर्क सूत्र मार्फत, कमल थापाको सम्पर्क सूत्र मार्फत पूर्व राजा र प्रचण्डको कुराकानी हुन्छ। र प्रचण्डलाई एउटा इम्प्रेसन के दिइन्छ भने यो मान्छे ज्यादै घातक छ, यो ल्याउने हो भने दरबारिया समूह र सेनाभित्र ठुलो असन्तुष्टि हुन्छ भन्ने बित्तिकै एक त यो गिरिजाबाबुसँग बढी चाकडी गर्न गएको, अतिरञ्जित कुरा गर्ने, लालची अनि महत्त्वकाङ्क्षी राजनीतिक चाहना राख्ने कटुवाल भित्रभित्रै प्रचण्डलाई कता कता बिझ्न थालिसकेको थियो। अति सर्वत्र वर्जयतै भन्छ नि, चिनी पनि बढी खायो भने तितो हुन्छ। अब हप्ता दिनमा 7 दिन घरमा पार्टी दिने, आफ्नै घरमा बोलाउने, अनि छोरालाई प्रकाशलाई आफ्नै छोरो जस्तो मान्ने, अनि एउटै फ्यामिली बनाउँ भन्ने त्यसरी अतिरञ्जित तरिकाले गरिसकेपछि प्रचण्ड पनि ओभर शङ्कालु मान्छे, एक्साइटेड हुनुभयो, उहाँलाई त्यो अति चाकडी पनि मन परेको थिएन। त्यो भइसकेपछि आज उहाँको आत्मकथामा के के लेखिया छ त्यो छोडिदिनुहोस्, त्यो रङ्गिन मनोहर कहानीतिर नजाउँ। अब हुन्छ के भने उहाँलाई चिफ बनाउने कुरोमा गिरिजाबाबुसँग गएर प्रचण्डले टाङ अडाउनुहुन्छ र त्यो अर्को पड्को तेलको धुप हो। अब त रत्न प्यारालाइसिस जस्तो भयो, रत्नको अधिकार छैन, अब उहाँलाई बचाउने को त? Indo West plus KP Sharma Oli र विद्या भण्डारी। केपी शर्मा ओलीसँग मरणोपरान्त गिरिजाबाबुको राम्रो सम्बन्ध। केपी शर्मा ओलीले भनेको कुरा उहाँ हत्तपत्त नकाट्ने। केपी शर्मा ओली गएर के भन्नु भने यो दरबारले लाखौँ मान्छे समाप्त पारेर लोकतन्त्र मास्ने र रक्तपात गर्ने योजना बुनिरहेको बेला त्यसलाई असफल बनाउने मान्छेमध्ये जेनरल कटुवाल पनि हो, उहाँलाई पुरस्कार दिनुपर्छ, चिफ बनाउनुपर्छ भन्ने बित्तिकै गिरिजाबाबुले दयामाया नगरिकन उहाँलाई चिफ बनाइदिनु भयो। त्यसपछि हर्ष विभोर भएका कटुवाल कहाँ जाउँ के गरौँ, उहाँलाई त चिफ हुन्छु भन्ने नै रहन्छ। म अब सिद्धि, मलाई त दरबारले पालन पोषण गरेको, ब्ल्याक लिस्टमा राखेका छन् यिनीहरूले, मैले जति चाकडी गरे पनि दलहरूले मलाई मान्दैनन् भन्ने उहाँलाई लागेको रहेछ। फेरि कटुवाललाई ढाल्न त्यही बेलामा कुलबहादुर खड्काहरूको सक्रियता छँदै थियो। अब कुलबहादुर खड्कालाई नै ल्याउने कि भन्ने खालको कन्सेप्टमा छलफल भइरहेको बेला कटुवालले बाजी मारिदिए। अनि त्यही बेलामा मनमोहन सिंहको र भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकारको फोन आउँछ गिरिजाबाबुलाई, हम कटुवाल साहबको चिफ के रूप में देख्न चाहता हूँ भनेर राष्ट्रिय सुरक्षा सल्लाहकारले फोन गरेपछि गिरिजाबाबुलाई पनि लाइन थाहा हुन्छ, अब यो डिनाइ गर्नु हुँदैन, यसले उता पनि कुरो मिलाइसकेछ भन्ने उहाँलाई लागिसकेपछि अब के हुन्छ भने उहाँको नियुक्तिलाई कसैले पनि रोक्न सकेन, उहाँ चिफ हुनुहुन्छ, हुनुभयो। अब चिफ भएपछि उहाँको महत्त्वाकांक्षा बढ्छ। जुन कुरो अहिले लिखितम आएको छैन, डकुमेन्टमा आएको छैन, उहाँको शर्त के हुन्छ भने उहाँलाई डर लाग्छ माओवादीले अब नेपाल कब्जा गर्छ, 20औं वर्ष खान्छ। उहाँको आफ्नो एसेसमेन्ट रिडिङ, माओवादी सत्ता अन्तर्गत म के बन्ने त, मेरो पोजिसन के हुने, या त माओवादीसँग घम्सा घम्सी गरेर घर्षण गरेर पछारेर जानु पर्यो, त्यो पनि गर्न सकिँदैन भन्ने बित्तिकै उहाँले बिचको एउटा बाटो खोज्नुभयो। उहाँले सर्वप्रथम आफूलाई राजदूत बनाउनु पर्ने अमेरिकाको लागि वा कुनै राम्रो भारत लगायतको देशमा, भारत वा अमेरिका जुनसुकै पावर कन्ट्रीमा बनाए पनि हुने, त्यसपछि आफूलाई रक्षा मन्त्री बनाउनु पर्ने र आफू राजनीति जोइन गर्ने। उहाँले गिरिजाबाबुलाई पनि त्यही भन्नुहुन्छ, म ओखलढुङ्गामा जन्मिएको, जहाँ तपाईँहरूका पवित्र शहीदहरूको रगतले त्यो भूमि सिन्चित छ, त्यो ठाउँको मान्छे म जेनेटिकली काङ्ग्रेस हुँ, त्यसकारण मलाई काङ्ग्रेसमा ल्याइयोस्, मलाई पदाधिकारीमा स्थान दिइयोस्, म रक्षा मन्त्री बन्न चाहन्छु, काङ्ग्रेस पार्टीको उद्धार गर्छु भनेर उहाँले सिधै महत्त्वाकांक्षा राखेपछि काङ्ग्रेस पनि झस्क्यो। के हो त संसारमा यस्तै राजनीतिक महत्त्वाकांक्षा राख्नेहरूले सत्ता कब्जा गरेका छन् भन्ने बित्तिकै गिरिजाबाबु पनि तर्सिनुभयो। अब उहाँ होइन चिफबाट रिटायरमेन्ट हुने बेलामा, रिटायरमेन्ट भन्नालेको मतलब कटुवाल काण्ड घट्नु अगाडि उहाँले आफ्नो सेफ जोन खोज्नुभयो।
त्यो चिफ भइसकेपछि कि
कटुवाललाई एउटा शङ्का के थियो भने जुनसुकै समय मलाई कु गर्न सक्छन् है भन्ने फेरि कटुवाललाई परिरहेको थियो। प्रचण्डलाई पनि के भयो भने यो मानिसले सत्ता त कब्जा गर्दैन, इन्डो वेस्टसँग पनि राम्रो सम्बन्ध छ, त्यही बेलामा गिरिजाबाबुसँग पनि प्रचण्डको सम्बन्ध अलिकति चिसिएको थियो, तपाईँलाई थाहा छ भन्ने बित्तिकै डाक्टर बाबुराम भट्टराईले इन्डियन लाइन अनुसार कटुवाललाई जिस्काउने र प्रभोक गर्ने नीति अन्तर्गत, जबकि कटुवाल र बाबुराम भट्टराईको राम्रो सम्बन्ध थियो, तपाईँलाई थाहा छ, त्यो कन्सपिरेसी थ्योरी पोलिटिक्समा प्रचण्ड जस्तो चतुर मान्छेले पनि बुझ्न सकेनन्। बाबुरामको बाणी, बाबुरामको भनाइ चाहिँ इन्डियन लाइन हो भनेर प्रचण्डले बुझ्थे, तर यहाँ उल्टो पाल्टो भयो, कन्सपिरेसी थ्योरी भयो। बाबुरामले के भने भने हिन्दुस्तान कटुवाललाई सिएनसीको रूपमा देख्न चाहँदैन, चिफको रूपमा ल कारवाही गरिहालौँ भन्ने बित्तिकै सोझो बादल त के थियो र, प्रचण्डले जे भन्यो फकिहाल्थे, रक्षा मन्त्री उनको खासै केही भूमिका पनि थिएन। प्रचण्डले बोलाएर बादललाई कटुवाललाई चिठी थम्याउनुहोस्, कुलबहादुरलाई नयाँ चिफ नियुक्त गर्नको लागि कटुवाललाई रिटायरमेन्टको चिठी थम्याउनुहोस् भनेपछि अनि मच्चिन्छ बवन्डर, अनि हुन्छ भाँड भैलो। 24-48 घन्टाका समयमा के के हुन्छन्, के के गरी कटुवाल
एकछिन सर, त्यहाँनिर तपाईँले एउटा कुरा स्किप गर्नुभयो। यसमा चाहिँ पूर्व राजा ज्ञानेन्द्रले पनि प्रचण्डलाई सहमति नै दिएका थिए, प्रचण्डलाई चाहिँ भनेकै थिए कि जसरी पनि उसलाई हटाउनु पर्यो, मतलब रुक्मानन्द कटुवाललाई हटाउनु पर्यो भन्ने कुरा।
ए हो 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 हो
यो चाहिँ किन भन्ने हो ज्ञानेन्द्रले होइन? अनि उहाँ
त्यतिखेर के थियो भने ज्ञानेन्द्रले तुलसी गिरी र कमल थापाहरू मार्फत दुई तीनचोटि कमरेड प्रचण्डसँग टेलिफोनमा कुराकानी र भेटघाट गरिसकेका थिए र उनको स्पष्ट सन्देश के थियो भने मैले गणतन्त्र स्वीकारेँ, मेरो छोरोप्रति त मलाई त्यति भरोसा छैन, मेरो नातिले गणतन्त्रमा भोलि राष्ट्रपति हुने अवसर पाउँछ कि पाउँदैन, प्रश्न यही हो।
पूर्व राजाको प्रचण्डलाई किन नपाउने? रेड कार्पेट ओछ्याउँछौँ, हजुर आउनुहुन्छ कि पारस आउनुहुन्छ कि अथवा को? रुसको इतिहासमा पनि यस्तो विलक्षण घटना भएका छन्, चीनमा पनि सम्राटहरूले कम्युनिस्ट पार्टी जोइन गरेका छन्, आइदिनु पर्यो भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने अन्तिममा त्यो प्रिय संवाद टुङ्गिने बेलामा अब अङ्ग्रेजीमा, अलिकति अङ्ग्रेजी अलिकति नेपालीमा, यो कटुवाललाई म कुनै पनि हालतमा चिफको रूपमा हामी देख्न चाहँदैनौँ र विदेशी चलखेल यो मार्फत ज्यादा हुन्छ, यो तपाईँको लागि पनि हार्मफुल छ, हाम्रो लागि त यो भस्मासुर नै साबित भयो। यदि तपाईँ हाम्रो सम्बन्ध सुमधुर बनाउनु छ भने भनिन्छ त्यतिखेर पूर्व राजा आफैले धेरै मान्छेलाई बोलाएर माओवादीमा प्रवेश गराए आफैले,
त्यति बेला।
सेफ साइडको रूपमा तिमीहरूले प्रचण्डलाई विश्वास गर्दा राम्रै हुन्छ भनेर मर्जी भएको हुनाले हामी आएका हौँ भन्ने दरबारीहरू अहिले पनि छन्। र पूर्व राजालाई के थाहा थियो भने माओवादीसँग सम्बन्ध बनायो भने आफ्नो सम्पत्ति पनि सुरक्षित हुन्छ र गणतन्त्रलाई स्वीकारेको पनि ठहरिन्छ। उहाँले गिरिजाबाबु मन नपराउने, गिरिजाबाबुसँग त उहाँको सम्बन्ध भनेको पिएम दलका मान्छेलाई त सबैलाई भ्रष्टाचारी भन्दा रहेछन् नि भनेर पूर्व राजाले त्यतिखेर गिरिजाबाबु प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्री पदमै थिए, वीरेन्द्रको हत्या भएको थियो, त्यसको 2 महिनापछि ज्ञानेन्द्रले राज्यारोहण गरेकै बेलामा यो संवाद भएको छ, गिरिजाबाबुले आफैले भन्नुभएको छ। र गिरिजाबाबुले चाहिँ सरकार हजुरलाई पनि दाइमारा भन्दा रहेछन् नि त जनताले भनेर ठाडठाडै यसरी जवाफ दिएको भन्ने कुरा छ। यो कुरा साँचो हो त? जसरी हामीलाई भ्रष्टाचारी भन्छन् त्यसै गरी हजुरलाई पनि चार्ज लगाउँछन् भनेपछि त्यो बेलादेखि कहिल्यै नबन्ने गरी गिरिजाबाबु र ज्ञानेन्द्रको सम्बन्ध अन्त्य भयो। त्यसमा पनि मुमा बडा महारानी भनिने रत्नले कुनै पनि हालतमा गिरिजाप्रसाद कोइरालालाई देखि नसक्ने अनि प्रचण्डको फ्यान जस्तो रत्न कस्तो बोल्न जानेको, मलाई त अब के अरे महाराज धिराज सरकार, अब आफ्नै श्रीमानको नाम लिएर महाराज धिराज सरकारसँग तुलसी गिरी भेट्न आए जस्तो पो लाग्यो भन्ने खालको इम्प्रेसन, त्यस्तो हिप्नोटाइज भएको प्रचण्डसँग।
रत्न पनि
र अहिले पनि कतिपय दरबारीहरू भित्री रूपमा प्रचण्डसँग मोहित हुन्छन्, प्रचण्डको हाउभाव कटाक्षी प्रस्तुतिबाट उनीहरू बाहिर जति विरोध गरे पनि नेता चाहिँ त्यही हो है भन्ने खालको इम्प्रेसन उनीहरूमा छ। कि त केपी ओली हो कि ऊ हो भन्ने टाइपको, कि त माधव नेपाल हो, यो अगेरा बगेरा गिरिजाप्रसाद कोइरालालाई प्राय दरबारीहरूले मन पराउँदैनन्, यो कुरा तपाईँलाई थाहा होला। भइसकेपछि कटुवाललाई हटाउने कुरामा प्रचण्ड पनि ढुक्क भए, दरबारिया लाइन पनि यो विरुद्ध रहेछ भन्ने बुझेपछि अनि प्रचण्डले अलिकति चाइनिजहरूसँग पनि कुराकानी गरेर, त्यतिखेरको राजदूतसँग कुराकानी गरेर कटुवाललाई चिठी थम्याए रामबहादुर थापा मार्फत। त्यसपछि मच्चिन्छ हुडलो, हटलाइनमा कुरा हुन्छ, राष्ट्रपति हुन्छन् रामवरण यादव, अहिले राष्ट्रपति भएकी विद्यादेवी भण्डारीको हस्याङ फस्याङ दौड सुरु हुन्छ केपी ओलीज्यूका। केपी ओलीका त्यतिखेर केपी ओली, अहिलेको राष्ट्रपति विद्या भण्डारी र कटुवाल भनिन्छ दुईवटा छुट्टा छुट्टै मोटर चढेर शीतल निवास जान्छन् र त्यहाँ रामवरण यादवसँग 2 घन्टा कुराकानी हुन्छ र गिरिजाबाबुसँग कुराकानी भइसकेपछि त्यसपछि सिधै भारतसँग कुराकानी भएर अनि त्यो खेल रचिन्छ। त्यो खेलले कटुवाल यति पावरफुल हुन्छन् कि भारतको फोनै, राष्ट्रिय सुरक्षा सल्लाहकारको फोन राष्ट्रपति कहाँ आउँछ र त्यस कारणले गर्दाखेरि उनलाई थमौतीको पत्र दिइन्छ र कटुवाल थामिन्छन्। र अब प्रचण्डको 12 बज्छ, प्रचण्डलाई लाग्छ कि अब कटुवालले कुनै पनि बेला बालुवाटार हान्न सक्छन् भन्ने बित्तिकै कटुवालले पनि सेनाभित्र त आफ्नो लिङ्क बनाउनु पर्यो, बनी बनाउँछ अनि पूर्व राजासँग फेरि सहयोग माग्छन् र त्यसपछि त्यो खेल सुरु हुन्छ। र कटुवाल वास्तवमा भन्ने हो भने नेपाली काङ्ग्रेस जोइन गरेर रक्षा मन्त्री बन्न गिरिजाबाबु बाँचुन्जेल चाहिरहेका थिए। गिरिजाबाबु ढलिसकेपछि त उनको केही लागेन। यस प्रकारले गरिकन कटुवाललाई दरबारले विश्वास गरेन र अहिले पनि पूर्व राजा ज्ञानेन्द्रले मन पराउँदैनन् र कटुवाल
त्यही कुरो कटुवालले थाहा पाए पछाडि चाहिँ उनले ज्ञानेन्द्रलाई कहिले पनि राजा स्वीकार नगरेको।
हो। अब कटुवालको सङ्कट के हो भने कटुवालले उत्तराधिकारीको रूपमा अगाडि सारेका दुई व्यक्तिहरू, अब दुवैजना सेनापति भइहाल्नुभयो होइन, त्यतिखेर तपाईँले देखिहाल्नुभयो अब जनजाति मूलको भनेर चिनिने गुरुङ होइन,
गुरुङ, छत्रमान गुरुङ,
के गुरुङ रे, ए छत्रमान गुरुङ, छत्रमान गुरुङजी, उहाँको पनि किताब आएको छ, हिट हुन त पाएन।
छत्रमान गुरुङ।
उहाँ सिएनसी हुनुभयो, चिफ हुनुभयो, प्रदीप प्रताप बम मल्लको सिद्धियो करियर। र यस प्रकारले सेनाभित्र एक खालको नयाँ हुइम सुरु भयो, नयाँ माहौल सुरु भयो।
र पूर्णचन्द्र थापाको पालामा आइपुग्दाखेरि रुक्माङ्गद कटुवालको प्रिय पुत्र सुमाङ्गद कटुवालको सर्टिफिकेटमाथि छानबिन भयो भनिन्छ। त्यसमा दरबारको प्रभाव पनि छ र कतिपय शक्ति केन्द्रहरूको पनि छ। र के बुझियो भने मेजर पदमा कायम रहेका उहाँका सुपुत्र सुमाङ्गद कटुवालको सर्टिफिकेट चाहिँ हाम्रा ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको जस्तै +2मा त्यस्तै मित्र राष्ट्र भारतको असीम अनुकम्पाको कारण त्यो सर्टिफिकेट उतैबाट प्राप्त गरिएको हो र नेपालको कुनै पनि कलेजबाट उहाँले +2 नगरेको प्रमाणित भएको हुनाले कोर्ट मार्सलमा तान्ने, सर्टिफिकेट काण्डमा तान्ने भएको हुनाले पूर्व सेनापतिको छोराको हैसियतले यो सूचना उनलाई पहिल्यै प्राप्त भयो र उहाँले राजीनामा दिएर छोरालाई ग्रेसफुल एक्जिट, सम्मानजनक बहिर्गमनको तहमा लानुभयो र अहिले उहाँ सिभिलियनको जीवन बाँचिरहनु भएको छ उहाँको छोराले।
ल्याइदिए।
यी कहानी र किस्साहरू कहाँ जोडिन्छ भने अब एमसिसीको विरोधमा मुख्य रूपमा किन आएनन् त जनरल कटुवाल? अब यहाँ तपाईँ आउनुहोस्, अब यो हो नि गाँठी कुरो त।
अरू के के हिन्दूवादी आन्दोलनमा त उहाँ आउनुहुन्छ अगाडि कहिलेकाहीँ।
अनि हिन्दूको अभियान त कमल थापाले पनि सुरु गर्नुभएको छ।
त्यही त,
त्यसो त नाम नलिउँ, अहिले सांसद भइसकेकी एकजना जसलाई नागकन्या विषकन्या भनेर पनि भनिन्छ, चन्द्रकान्ताको एउटा पात्र जस्तै मानिन्छ, उहाँको कारण कटुवालको घरमा ठुलो झगडा मच्चिन्थ्यो भन्ने कुरो, रणाको मच्चिन्थ्यो भन्ने कुरोको बारेमा पनि अब समीक्षा नगरौँ, त्यो अतीत भइसक्यो, त्यतातिर नजाउँ, अर्काको जिन्दगी निजी जिन्दगीलाई चियो चर्चो नगरौँ।
त्यो व्यक्तिगत कुरामा नजाउँ।
अब यहाँनिर के कुरो सुरु हुन्छ भने कटुवाल के चाहन्छन्, इनफ्याक्ट के हो कटुवालको चाहना? मलाई लाग्छ कटुवाल, रुक्माङ्गद कटुवाललाई अब यो देशमा फेरि राजतन्त्र पुनर्स्थापना हुन्छ भन्ने कुरोमा एक रत्ती पनि विश्वास छैन। उहाँ यो सिस्टमभित्र आफ्नो भूमिका खोजिरहनु भएको छ। उहाँले खोज्ने भूमिका भनेको चाहिँ के हो भने दुईवटा कुरा, एउटा सैन्य विप्लव, यदि यो देशमा सैनिक विद्रोह भयो भने भूतपूर्व सेनापतिको हिसाबले इन्डो वेस्टले मलाई पत्याउँछ कि भन्ने उहाँको चाहना, म जस्तो सुरवीर, म जस्तो कटुवाल को छ भन्ने उहाँको एउटा दम्भ, एरोगेन्सी। दोस्रो कुरो चाहिँ अमेरिकनहरूलाई यही बेलामा रिझाउनु पर्छ भन्ने उहाँको रिडिङ। तपाईँलाई एउटा कुरो म ठोकेर भन्न चाहन्छु, चाहे हाम्रो तेज तरार भाइ अहिले ग्यालेक्सी 4 टेलिभिजनमा राम्रो कार्यक्रम चलाउने रमेश प्रसाई होस्, चाहे अर्का रमेश खरेल नै किन नहुन्, एकदमै भ्रष्टाचार विरोधी छवि बनाएका, दबङ छवि बनाएका पूर्व डिआइजी रमेश खरेलज्यू किन नहोस्, चाहे तपाईँले नाम जस्तो एमसिसीको विषयमा कहिले पनि नबोल्ने मदन कृष्ण हरिवंश धुर्मुस, उहाँहरू सबै घुमाउरो होइन, छोड्नुहोस्
को भ्रष्टाचार विरोधी रे डिआइजी रमेश खरेल, ए पैसा लिएर मान्छे मार्ने मान्छे के उहाँकै नेतृत्वमा चाहिँ सिराहामा मान्छे मारेर रहेछ त, भारतबाट समातेर ल्याएको मान्छे भारतीय उसले त्यसलाई गैर न्यायिक हत्या भनेर त्यसलाई दिएको छ, कम्पेन्सेसन दिएको छ।
होइन, त्यो एक्स्ट्रा जुडिसियल किलिङ भन्यो, मतलब उहाँले अब यस्तो यस्तो हेर्नुहोस्,
त्यो चाहिँ समातेर मारेको हो, भारतीय प्रहरीले गल्ती गर्यो, यो सुपुर्दगी गरेको मान्छेलाई चाहिँ के भन्छ गैर न्यायिक हत्या भयो भनेर भारतीय बिहारको सरकारले त त्यसलाई कम्पेन्सेसन दिएको छ बिहारको मानवाधिकार आयोगले।
एउटा कुरा के भने कठोर होइन, यस्तो गम्भीर अपराधमा संलग्न भएका पटक्कै अपराधी जो कहिल्यै सुध्रिन सक्दैनन्, ठिक छ।
अब नेपालमा त कानुन छैन। प्रशान्त झाले आफ्नो पुस्तकमा लेख्नु भएको छ।
प्रशान्त झा के हुन् त्यसको पनि हामीलाई थाहा छ, रसँग उहाँको सम्बन्ध के हो, उहाँको किताब कसरी आयो भन्ने कुरो पनि I know very well, उहाँको लयो पयो होइन, चाहे अरू अरू झाका पनि कुराहरू, नवीन झाका कुराहरू आउँछ, प्रशान्त झाको कुराहरू आउँछ, दिपेन्द्र झाका कुराहरू हामीलाई थाहा छ, सबै कुराहरू थाहा छ। अनि त्यसपछि लेखिरहने हाम्रो एकजना अर्का झा हुनुहुन्छ, उहाँ झाको कुरा पनि थाहा छ हामीलाई।
वेल हामी नभनौँ
ल अब त्यता नजाउँ। जस्तो कुरा के हो भने फेक इन्काउन्टरको नाममा त्यतिखेर जति पनि गुन्डाहरूलाई सिद्ध्याइयो, भले हाम्रा गगन थापाजी पनि घैँटे जस्तो महान प्रजातन्त्रवादीलाई सिद्ध्याउने हो भनेर रोँदै कराउँदै राष्ट्रिय मानवाधिकार आयोग गुहार्न गएको तपाईँलाई थाहा छ त्यतिखेर। अब व्यापारिक साझेदारी ससुरासँग भन्ने कुरोले। अब यहाँ मूल विषयवस्तुमा आउँ, जस्तो कि तपाईँलाई एउटा कुरा म भन्छु, एमसिसी मार्फत अमेरिकन सेना आउँदैन, यहाँ केही पनि हुँदैन, यो हल्ला हो भन्नेहरूको बाहिर बोल्न नसकेको अव्यक्त बाणी काहीँ काहीँ धीमा स्वरमा मधुरो स्वरमा उनीहरूले यो त विकासको प्रोजेक्ट पनि हो भन्छन्, त्यो विकास परियोजना हो भनेर उनीहरू भन्छन्।
विकास परियोजना
कतिले भोकल्ली भन्छन्, कतिले बिस्तारै भन्छन् र कतिले मनमा नै राख्छन्। र ती मान्छेहरू अमेरिकी सेना कहाँ आउँछ, अमेरिकनहरूले कहाँ त्यस्तो हस्तक्षेप गर्छन् भन्नेहरू घुमाउरो तरिकाले एमसिसीका समर्थक हुन्। लेखेर राख्नुहोस्, म तपाईँलाई भन्छु, चाहे ध्रुव सुन्तली, चाहे हरिवंश मदन कृष्ण, चाहे सन्तोष पन्त, चाहे यता आएर तपाईँको रुक्माङ्गद कटुवाल, चाहे रमेश प्रसाई, चाहे रवि लामिछाने नि, रवि लामिछानेजीले ग्यालेक्सी 4मा यो एमसिसी रोक्नको लागि संसदमा सबभन्दा बढी महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेहरूलाई किन खुइलाउनु भयो त? त्यसको अर्थ बुझ्नुहोस् न तपाईँ। ल, एमसिसी रोक्न सडक आन्दोलनमा आएर सदनमा पनि महत्त्वपूर्ण भूमिका खेल्नेहरूलाई धन्यवाद उहाँले भन्नुभयो त? भर्सना गरेर बदनाम गरिरहनु भएको छ उहाँले, दोहोरो तेह्रो चरित्र आदि इत्यादि भनेर भन्नुको मतलब के त? कहिल्यै पनि तपाईँलाई एउटा कुरा थाहा छ, रवि लामिछानेज्यूको सबभन्दा राम्रो सम्बन्ध भनेको गगन थापाजीसँग हो र उहाँले कहिल्यै पनि एमसिसीको बारेमा भोकल्ली यो खराब छ, यो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको भनेर कहिल्यै पनि उहाँले भन्नुभएको छैन। र त्यसैको प्रभाव रमेश प्रसाई जस्तो एउटा सिधा सादा स्पष्ट वक्तालाई पनि परेर उहाँले अहिले कहाँ आउँछ सैनिक यो होइन भनेर बोलिरहनु भएको छ। र जहाँसम्म कटवालको कुरा छ, उहाँलाई आन्दोलनमा एकजना अर्का जर्नेल त आउनु भएको छ, हाम्रो बस्नेत काजी आन्दोलनमै आउनु भएको छ, यस।
प्रेमसिंह बस्नेत।
तर जनरल कटुवाललाई त्योभन्दा बढी हिरोइजम गर्न मन थिएन होला र उहाँ किन आउनु भएन? यसको कारण के हो भने कतै न कतै घुमाएर उहाँ पनि एमसिसीको पक्षमा हुनुहुन्छ।
हस् पुण्यजी, एकदमै इम्पोर्टेन्ट कुरा यहाँले दर्शकहरू माझ राखिदिनु भयो, धन्यवाद दिन चाहेँ यहाँलाई समय सम्मतको लागि।
म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अहिले धमिलो पानीमा माछा मार्न चाहने टिकारामहरू, मैले फेरि कुनै व्यक्तिलाई सङ्केत गरेको होइन, टिका लगाएर राज्य सत्तामा पुग्न चाहनेहरूको कमी छैन। कोही भन्छन् मलाई गृहमन्त्री दिने भयो फलाना शक्ति केन्द्रले, कोही तपाईँको स्टुडियोमा आएर रक्षा मन्त्री पक्का भन्छन्, कोही सूचना तथा सञ्चार मन्त्री मलाई दरबारले दिने भयो भन्छन्। यस्ता बिरबलका खिचडी पकाउने, यस्ता लाबर पाँडेहरू, यस्ता हाइपोथेटिकल मान्छेहरूको कुरामा कुनै दम छैन। तर आज पनि मेरो निष्कर्ष के हो भने जनरल कटवाल, पूर्व सेनापति सिएनसी कटवाल नेपाल आर्मीभित्रको सबैभन्दा महत्त्वाकांक्षी र राजनीतिक स्वार्थ बोकेको व्यक्ति हुनुहुन्छ र उहाँले त्यो मौकाको तलास गरिरहनु भएको छ र त्यो तलासमा उहाँ सफल हुनुहुन्छ हुनुहुन्न त्यो समयले देखाउँछ। Thank you.
हस्, धन्यवाद।